सुरुवातमा 8 देखि 10 मिनट यो पुस्तकको परिचयात्मक टिप्पणी प्रस्तुत हुनेछ। त्यसपछि लगभग 30 मिनट यस पुस्तकका सम्पादक शंकर तिवारीसँग पुस्तकसँग सम्बन्धित रहेर परिचर्चाको क्रम चल्नेछ र त्यसपछिको समय यहाँहरूले राख्नुहुने जिज्ञासा र त्यो जिज्ञासाको उत्तरसँग सम्बन्धित हुनेछ। यो परिचर्चा कार्यक्रम आज समापन हुनेछ र यस क्रममा यहाँहरूको सक्रिय र सृजनात्मक सहयोग हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। मसँगै यस पुस्तकका सम्पादक शंकर तिवारी हुनुहुन्छ, जो विश्लेषक हुनुहुन्छ। उहाँ पत्रकारिताको विद्यार्थी पनि हुनुहुन्छ र अहिले जेएनयुबाट परराष्ट्र सम्बन्धमा चाहिँ पिएचडी स्कलर हुनुहुन्छ। विशेष गरी जवाहरलाल नेहरूको नेपालसँगको सम्बन्धका बारेमा उहाँ अनुसन्धान गर्दै हुनुहुन्छ र त्यही अनुसन्धानकै क्रममा उहाँ विश्वेश्वर प्रसाद कोइरालाले जेल जीवनका क्रममा लेख्नुभएको डायरीहरूको पाण्डुलिपिको नजिक पुग्नुभयो, त्यसको अध्ययन गर्नुभयो र अहिले सम्पादन गरेर हामीमा पुस्तक ल्याइपुर्याउनु भएको छ। यसको लागि म सुरुवातमा उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र बधाई भन्न चाहन्छु। म अब यस पुस्तकको परिचयात्मक टिप्पणीको क्रमलाई प्रस्तुत गर्न चाहन्छु। यो पुस्तक विश्वेश्वर प्रसाद कोइरालाको जेल जीवन, विशेष गरी 2018 साल पौष 1 गतेदेखि 2025 साल कार्तिक 15 गतेसम्मका टिपोटहरूलाई प्रस्तुत गरेर लेखिएको कृति हो। विशेष गरी हामी विश्वेश्वर प्रसाद कोइरालालाई उहाँको व्यक्तित्वका दृष्टिकोणले दुई किसिमले बुझ्ने गर्छौँ, एउटा राजनीतिक व्यक्तित्व र साहित्यिक व्यक्तित्व। टिप्पणीकारहरूले कोइरालाको बारेमा टिप्पणी गर्दा उहाँ साहित्यमा सफल र राजनीतिमा असफल व्यक्तित्व पनि भन्ने गर्छन् र अर्को दृष्टिकोणले विश्लेषण गर्दा विश्वेश्वर प्रसाद कोइराला राजनीतिमा समाजवादी र साहित्यमा अराजकतावादी भनेर पनि टिप्पणी गर्छन्। त्यो दुईटा व्यक्तित्वको आधारमा हामीले विश्वेश्वर प्रसाद कोइरालालाई पहिचान गरिरहेका छौँ। तर साहित्यको विद्यार्थी हुनुको नाताले चाहिँ के भन्न सक्यो भने विश्वेश्वर प्रसाद कोइराला जब राजनीतिबाट फुर्सद पाउनुहुन्थ्यो, तब उहाँको लेखन यात्रा अझ बढी तीव्र हुन्थ्यो। त्यही क्रममा उहाँले यो जेल जीवनको क्रममा चाहिँ लेखनको क्रमलाई यति तीव्र बनाउनु भयो, त्यसकै उपज उहाँले नेपाली भाषा साहित्यलाई विशिष्ट किसिमले योगदान दिन सफल पनि हुनुभयो। यस अर्थमा उहाँको साहित्यिक व्यक्तित्व उज्यालो रहेको देखिन्छ भने राजनैतिक व्यक्तित्व त अझ धेरै प्रष्ट छँदैछ। विश्वेश्वर प्रसाद कोइरालाको जीवनलाई हेर्दाखेरि उहाँ लगभग 20 वर्ष जति निर्वासित जीवन बिताउनु भयो। उहाँको 10-12 वर्ष, 10 वर्ष प्लस चाहिँ उहाँको जेल जीवन बित्यो, 8 वर्ष भनौँ न, 8 वर्ष जेल जीवन बित्यो र 2 वर्ष 2 महिना उहाँको सरकारमा बित्यो। विशेष गरी 8 वर्ष गृहमन्त्री भएर र 18 महिना प्रधानमन्त्री भएर उहाँको जीवन बितेको देखिन्छ। त्यही क्रममा 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले राजसत्ता कु गरेर प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डललाई नै जेल हालेर पञ्चायत शासन व्यवस्था निम्तियो। त्यो अवस्थामा पुसदेखि 3 महिना उहाँलाई सिंहदरबारमै राखियो र पछि सुन्दरी जेलमा सारियो। यस क्रममा विशेष गरी यो पुस्तकमा चाहिँ सन् 1962 भनेको 1962 जनवरी 1 देखि सुन्दरी जेलमा उहाँले बिताउनुभएका जेल जीवनका प्रसङ्गहरूलाई टिप्पणी गरिएको छ र यसमा त्यो एक वर्षको क्रम चाहिँ छैन। त्यसपछि 2025 सम्म उहाँ जब जेलमा रहनुभयो, जेलमा रहेको भोलिपल्टका सम्मका क्रमहरू चाहिँ यहाँ टिपिएका छन्, यहाँ प्रस्तुत भएका छन्। प्रस्तुत भएका विषयहरूलाई विश्लेषण गर्दाखेरि मूलतः तीन खण्डमा ती विषयवस्तुलाई संश्लेषण गर्न सकिन्छ। एउटा उहाँको साहित्यिक व्यक्तित्वको सन्दर्भ, अर्को राजनीतिक व्यक्तित्व सन्दर्भ र अर्को दार्शनिक व्यक्तित्वको सन्दर्भ। तीन तहका विचार, विषय र सन्दर्भहरू यो डायरीमा समेटिएका छन्। अब साहित्यिक व्यक्तित्वका सन्दर्भको कुरा गर्दाखेरि उहाँको सृजनात्मक साहित्य र समालोचनात्मक साहित्य दुईटै साहित्य यहाँ समेटिएको छ। सृजनात्मक साहित्य अन्तर्गत उहाँले केही फुटकर कविताहरू लेखेको, त्यसै गरी कथाहरूको पृष्ठभूमि र रचना गर्भ तयार गरेको र उपन्यासहरू तयार गरेको, जब उहाँ जेलबाट छुट्दाखेरि त्यो क्रममा शङ्करजीले नै उल्लेख गर्नुभएको छ, 9वटा पुस्तकको पाण्डुलिपि त लिएर निस्किनु भएको थियो जेलबाट उहाँ बाहिर निस्किँदाखेरि। त्यो तहको साहित्यिक लेखन, सृजनात्मक लेखनको स्वर्णकालका रूपमा चाहिँ त्यो जेल जीवन रह्यो कोइरालाको। त्यसै गरी समालोचनात्मक पाटोका दृष्टिकोणले हेर्दाखेरि साहित्य सिद्धान्तमाथि केही बहस र केही टिप्पणीहरू पनि यो पुस्तकमा उल्लेख भएको छ। विशेष गरी नेपाली साहित्यको सन्दर्भमा आधुनिकता भनेको के हो, कसलाई आधुनिकता मान्ने, त्यो बारेमा निकै बहस भइरहेको सन्दर्भमा उहाँले आफ्नो धारणा यो पुस्तकमा प्रस्तुत गर्नुभएको छ एउटा। दोस्रो, अस्तित्ववादको बारेमा उहाँले अलिक गहन विश्लेषण गरेर त्यतिखेरका अस्तित्ववादी साहित्यकारहरूलाई पनि अध्ययन गरेको देखिन्छ। विशेष गरी जापाल सात्र, किर्केगार्ड लगायतका, अल्बेर कामो लगायतका साहित्यिक रचनाहरूको अध्ययन गरेर आफूमा त्यो अस्तित्ववादी चिन्तन साहित्यमा प्रस्तुत गर्ने सन्दर्भमा यहाँ केही विश्लेषण र टिप्पणीहरू भएको देखिन्छ। त्यसै गरी साहित्यिक मान्यताको दृष्टिकोणले विश्वेश्वर प्रसाद कोइरालाको सबभन्दा बलियो पहुँच भनेको मनोविश्लेषण हो, साइकोलोजी हो। त्यो मनोविश्लेषणात्मक सिद्धान्तको अध्ययन र त्यसको विश्लेषण पनि यस पुस्तकमा भएको छ। यसरी साहित्य, साहित्यभित्र सिर्जना, सिर्जना अन्तर्गत कथा, उपन्यास र कविता लेखन र समालोचना अन्तर्गत अस्तित्ववाद, त्यसै गरी आधुनिकता सम्बन्धी आफ्ना धारणा र मनोविश्लेषणवादका बारेमा बहस भएको छ यो पुस्तकभित्र। अब जाउँ राजनीतिक पाटोको सन्दर्भमा। राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि उहाँको दुईटा कुरा, एउटा राजनीतिको व्यवहारिक सन्दर्भ र अर्को राजनीतिको सैद्धान्तिक सन्दर्भ। त्यो दुईटै सन्दर्भहरू चाहिँ यहाँ उल्लेख भएको छ। विशेष गरी आफू जेलमा परिसकेपछि आफ्ना आफन्तहरू, शुभेच्छुकहरूले आफूलाई भेटेको, विभिन्न किसिमका सूचनाहरू आदान प्रदान भएको, राजनीतिक घटनाक्रम र विकासक्रम सँगसँगै पार्टीले र आफूले लिनुपर्ने नीति निर्णयका बारेमा विश्लेषण भएको, त्यसलाई चाहिँ डायरीमा टिपोट गर्दै गएका प्रसङ्गहरू यहाँ आएका छन्। जतिखेर विश्वेश्वर प्रसाद कोइराला सुन्दरी जेलमा हुनुहुन्थ्यो त्यतिखेर अमेरिकाले भियतनाममाथि आक्रमण गरिरहेको थियो, इजरायल र अरबका बिचमा द्वन्द्व र युद्धात्मक अवस्थाको सिर्जना भइरहेको थियो, यतातिर भारत र चीनका बिचको युद्धको प्रसङ्ग चलिरहेको थियो, विश्व भर्खरै पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको ठुल्ठुलो अवस्थाबाट अलिअलि तङ्ग्रिने अवस्था हुँदै थियो। यी विश्व परिवेशमा एउटा राजनीति सचेत र सक्रिय व्यक्तित्व जननिर्वाचित प्रधानमन्त्री जेलमा थुनिएर बस्नु परेको थियो। यो परिस्थितिमा उहाँले त्यो राजनीतिको सही विश्लेषण गर्ने, आफ्ना धारणाहरू बनाउने, सूचना लिने, सूचना दिने गरेका प्रसङ्गहरू पनि यो डायरीमा टिपोट भएका छन्। यो एउटा व्यवहारिक प्रसङ्गको कुरा गरेँ। सैद्धान्तिक दृष्टिकोणले यो पुस्तकमा केही सिद्धान्तका महत्त्वपूर्ण दस्तावेजका आधारहरू तयार भएका छन्। विशेष गरी यो समाजवादका सन्दर्भमा उहाँका केही महत्त्वपूर्ण धारणाहरू यो पुस्तकमा समेटेका छन्। समाजवाद भन्ने बित्तिकै अमेरिका र युरोपले कम्युनिस्टको नजरले हेर्ने, मार्क्सवादी दृष्टिकोणले हेर्ने, तर त्यसैलाई बीपीले चाहिँ समाजवादका रूपमा चाहिँ प्रस्तुत गरिरहेको सन्दर्भ, अमेरिकाले समाजवादभन्दा उदारवाद भन्न बढी रुचाउने र तर बीपी चाहिँ समाजवाद केही शब्दबाट चाहिँ बढी प्रशंसित हुनुभएको प्रसङ्ग, अनि समाजवाद र साम्यवादका बिचमा के फरक छ, ती प्रसङ्गहरू यहाँ बडा सटिक ढङ्गले चाहिँ अभिव्यक्त भएका छन्। त्यति मात्रै होइन, बीपी कोइराला के भन्नुहुन्छ आफ्नो डायरी मार्फत भने, हामी मार्क्सवादको कुरा गर्छौँ तर मार्क्सवाद एउटा हो, रसियन क्रान्ति अर्को हो। रसिया भएको क्रान्ति मार्क्सवादको दुरुपयोग हो, त्यो सही अर्थमा मार्क्सवाद मार्क्स होइन, मार्क्सवाद होइन भन्ने उहाँको बुझाइरहेको छ। त्यति मात्रै होइन, उहाँ चाहिँ त्यो रसियन क्रान्ति र यतातिर चिनमा भएको माओको सांस्कृतिक क्रान्ति, यो दुईटा चाहिँ मार्क्सवादका उदाहरण होइनन्, दृष्टान्त होइनन्, यसलाई फरक ढङ्गले बुझ्नुपर्छ। विशेष गरी लेनिनले, एङ्गेल्सले मार्क्सवादलाई पार्टी र सङ्गठनमा रूपान्तरण गरिसकेपछि त्यहाँ तानाशाह र अधिनायकवादी चिन्तन चाहिँ बढी हाबी भएको छ भन्ने उहाँको बुझाइरहेको छ। त्यसकारण उहाँ मार्क्सलाई त्यो अर्थमा मान्नुहुन्छ जहाँ प्रजातन्त्र होस्, स्वतन्त्रता होस् र तानाशाहको कुनै पनि गुन्जाइस नहोस्, त्यो मार्क्सवाद समाजवाद हो भन्ने उहाँको बुझाइरहेको छ। अर्कोतिर उहाँ चाहिँ गान्धीलाई पनि त्यसरी नै मान्नुहुन्छ, गान्धीका विचार र व्यवहारबाट पनि प्रभावित हुनुहुन्छ। विशेष गरी गान्धीको विद्रोह, स्वतन्त्रताको अभिलाषा, त्यो स्वतन्त्रता र विद्रोह चाहिँ हिंसारहित स्वतन्त्रता, हिंसारहित विद्रोहप्रति उहाँको पुरापुर समर्थन छ। त्यसकारण जेलभित्र यो डायरीमा प्रस्तुत गरेका उहाँको विचारहरूको संश्लेषण गर्दाखेरि के बुझिन्छ भने उहाँ स्वतन्त्रता सहितको, प्रजातन्त्र सहितको मार्क्सवादी हो, उहाँ हिंसारहित विद्रोही हो।
हिंसारहित विद्रोहको सन्दर्भमा गान्धी नजिक हुनुहुन्छ, स्वतन्त्रता प्रजातन्त्र सहितको समाजवादको सन्दर्भमा चाहिँ उहाँ मार्क्सवादको नजिक हुनुहुन्छ। त्यसरी उहाँले आफूलाई यहाँ प्रस्तुत गर्नुभएको छ विचारका दृष्टिकोणले। त्यसै गरी उहाँको यो तानाशाही प्रवृत्तिको बारेमा पनि सटिक विश्लेषण छ। तानाशाहका सन्दर्भमा के बोल्नुहुन्छ भने तानाशाहले जहिले पनि आफ्नो तानाशाह र निरङ्कुशतालाई कायम राख्नको लागि दुईटा कुरालाई हतियार बनाउँछ, एउटा राष्ट्रियतालाई र अर्को धर्मलाई। त्यो धर्म र राष्ट्रियतालाई उजागर गरेर ऊ आफू बलियो हुन खोज्छ, जनतालाई कमजोर बनाउन चाहन्छ। किनभने धर्मले नागरिकलाई बलियो बनाउने हो भने सैन्य शक्तिलाई बलियो बनाउने भाष्य निर्माण गरेको हुन्छ। त्यसै गरी यो राष्ट्रियताको नाममा चाहिँ पनि सैन्य शक्तिलाई बलियो बनाएर नागरिकहरूलाई निरीह र कमजोर बनाउने गरिएको हुन्छ। त्यसकारण प्रजातन्त्रमा धर्मनिरपेक्षताको कुरा उहाँले उठान गर्नुभएको छ त्यतिखेरै। र त्यसै गरी यो राष्ट्रियताको सन्दर्भमा चाहिँ यो कठोर र परम्परागत राष्ट्रियता अब कमजोर बन्दै जान्छ भन्ने कुरा गर्नुभएको छ। परम्परागत राष्ट्रियता वा राष्ट्रवादी चिन्तन तिनवटा कारणले कमजोर हुन्छन् भन्ने उहाँको निचोड छ यो पुस्तकमा। एउटा, यो प्रविधिको जुन ढङ्गले विकास भइरहेको छ, यो प्रविधिको विकासले जबरजस्त राष्ट्रवादलाई कमजोर बनाउनेवाला छ, कमजोर भन्दा पनि असान्दर्भिक बनाइदिनेवाला छ उहाँको एउटा। दोस्रो कुरा, विश्व शक्ति राष्ट्रहरू चाहिँ जसरी सैन्य गठबन्धनमा ध्रुवीकृत भइरहेका छन्, सैन्य गठबन्धनमा विश्व शक्ति राष्ट्रहरू ध्रुवीकृत भएको कारणले अब राष्ट्रवादको सान्दर्भिकता कमजोर हुँदै जान्छ, दोस्रो उहाँको तर्क छ। र तेस्रो तर्क चाहिँ अहिले विश्व विचारको दृष्टिकोण पनि दुई ध्रुवमा ध्रुवीकृत छ, एउटा चाहिँ प्रजातन्त्रवादी र अर्को साम्यवादी भनेर चाहिँ त्यो दुईटा ध्रुवमा केन्द्रीकृत विकेन्द्रित भएको कारणले पनि अबको राष्ट्रियता असान्दर्भिक हुँदै जान्छ भन्ने चाहिँ उहाँले तर्क गर्नुभएको छ। उहाँको अर्को गजबको कुरा के छ भने यही त्यो राजनैतिक सिद्धान्त र दर्शनलाई प्रस्तुत गर्ने क्रममा यो अराजकता र नियन्त्रण भनेको फरक कुरा हो। स्वतन्त्रताको नाममा अराजकता पनि अस्वीकार्य छ, निरङ्कुशताको नाममा नियन्त्रण पनि अस्वीकार्य छ। त्यो नियन्त्रण र अराजकतालाई सन्तुलनमा ल्याउने एउटै सूत्र भनेको प्रजातन्त्र हो। त्यसकारण प्रजातन्त्र निर्विकल्प छ भन्ने उहाँको धारणा रहेको छ। र अन्तिममा उहाँ राजनीतिक सिद्धान्तकै प्रसङ्गलाई प्रस्तुत गर्ने क्रममा भन्नुहुन्छ, पार्टी भनेको दुई किसिमको मात्रै हुन्छ। पार्टी दुई किसिमको हुन्छ, एउटा सर्वसत्तावादी हुन्छ र अर्को प्रजातन्त्रवादी हुन्छ। संसारमा पार्टीहरू भनेको अन्ततः सिद्धान्तका दृष्टिकोणले, विचारका दृष्टिकोणले कि सर्वसत्तावादी पार्टी हुन्छ कि प्रजातन्त्रवादी पार्टी हुन्छ, दुईटा भन्दा अर्को पार्टीको विकल्प छैन भन्ने निष्कर्षमा उहाँ पुग्नु भएको छ। र मलाई अझ गजब लागेको कुरा के भने शक्ति हुन्छ नि, शक्तिको क्रियाशीलता र शैली चाहिँ दुईटा कुरामा निर्भर हुन्छ। एउटा प्रगतिशील शैली हुन्छ, जे छ त्यसबाट अगाडि बढौँ भन्ने शैली, र अर्को प्रतिक्रियावादी शैली हुन्छ। हामीले जहिले पनि प्रगतिशील शैलीको निर्माण गरेर शक्ति निर्माण अगाडि बढाउनुपर्छ भन्ने उहाँको धारणा चाहिँ। यी कुराहरू चाहिँ उहाँको यो पुस्तकमा भएका राजनीतिक सिद्धान्तका निष्कर्षहरू हुन् भन्ने मलाई लाग्छ। त्यसपछि मैले तेस्रो कुरा गरेको थिएँ, यस पुस्तकभित्र दर्शनका कुराहरू पनि छन्। त्यो दार्शनिक तहको अभिव्यक्ति पनि यी पुस्तकहरूभित्र पर्छन्। विशेष गरी हामी दर्शन फिलोसफीको कुरा गर्दाखेरि विचार प्रधान कि पदार्थ प्रधान भन्ने तहमा जाँदाखेरि उहाँ पदार्थ प्रधान, वस्तु प्रधानताको नजिक हुनुहुन्छ र वस्तु र पदार्थलाई महत्त्व दिएर यो संसार, यो पृथ्वी, यो धरातल, जीव जीवान्त र जीवात्माहरूको निर्माण उत्पत्ति कसरी भयो भन्ने कुराको थोरै व्याख्या पनि उहाँले यो पुस्तकभित्र गर्नुभएको छ। त्यसै गरी यो मान्छे साधन र साध्यको बारेमा व्याख्या गर्दाखेरि यो दल, सिद्धान्त, पार्टी भनेको त केवल साधन मात्रै हो, साध्य भनेको त मानव सभ्यता र मानव कल्याण हो। त्यसकारण हामी कतै त्यो साध्यलाई नै भुलेर साधनमा चाहिँ बढी रमाइरहेका छौँ कि भन्ने चिन्ता पनि उहाँले यो पुस्तक मार्फत त्यो दार्शनिक अभिव्यक्तिका क्रममा प्रस्तुत गर्नुभएको छ। र त्यसै गरी उहाँले यौनको सन्दर्भलाई पनि थोरै छुने प्रयास गर्नुभएको छ। यौन वा यौनका आवश्यकताहरू दुई चरणमा हुन्छन् र एउटा चाहिँ जिम्मेवारी सहितको यौन र अर्को विलासिताको यौन। उहाँले विलासिताको यौनलाई चाहिँ अस्वीकार गरेर जिम्मेवारी सहितको यौन कार्यलाई स्वीकार गर्नुपर्छ भन्ने जस्ता दार्शनिक मान्यता र अभिव्यक्त गर्नुभएको छ। यसरी पुस्तकमा दार्शनिक र वैचारिक ढङ्गले अभिव्यक्त हुनुभएको, राजनीतिक ढङ्गले अभिव्यक्त हुनुभएको र साहित्यिक ढङ्गले अभिव्यक्त हुनुभएको निष्कर्ष चाहिँ शङ्करजीले सम्पादन गरेर हामीले पढ्न पाएको जेल डायरीमा रहेको निष्कर्ष हो भन्ने मेरो बुझाइरहेको छ। र यही बुझाइको क्रमसँगै अब म शङ्करजीसँग चाहिँ यही पुस्तकभित्रका विषयवस्तु र सन्दर्भहरूमा आधारित भएर केही परिचर्चाको क्रमलाई थालनी गर्ने प्रयास गर्छु। हुन्छ शङ्करजी? ओके। अब सुरुवातमै हुन त यो पुस्तकभित्र प्रोफेसर कृष्ण खनाल जो राजनीति शास्त्रका दिग्गज विद्वान हुनुहुन्छ, पदमबहादुर थापाको सानो भूमिका र त्योभन्दा महत्त्वपूर्ण चाहिँ शंकर तिवारी आफ्नै पनि भूमिका रहेको छ, जहाँ चाहिँ उहाँले यो जेल डायरी र अगाडि निस्किएको जेल जर्नल आत्मवृत्तान्तमा यो के के कारणले फरक छ भन्ने कुरा चाहिँ पुष्टि गर्ने तर्कसहित प्रयत्न गर्नुभएको छ। र यहाँ त्यही सन्दर्भबाट मैले सुरुवात गरेँ। 2054 सालमा जेल जर्नल प्रकाशित भयो। त्यसले चाहिँ नेपाली पाठकमा चाहिँ छुट्टै तरङ्ग निर्माण गर्यो बीपीलाई बुझ्ने सवालमा। त्यसै गरी आत्मवृत्तान्त लगायतका अरू पुस्तकहरू आए। ती पुस्तकहरू आइसकेको सन्दर्भमा 2080 सालमा चाहिँ शङ्करजीले यो जेल डायरी सम्पादन गर्नुभएको छ। त्यतिखेरको जेल जर्नल र यो अहिलेको जेल डायरीमा के अन्तर र समानता असमानता छ शङ्करजी?
धन्यवाद मित्र घनश्यामजी। यो कार्यक्रम कसरी गर्ने भन्नेमा मेरो प्रिय मित्र सुरेशजीकै नामबाट सुरु गर्न चाहन्छु। यसको ब्याकग्राउन्डबाट संयोजन उहाँले गर्नुभएको, त्यसपछि बीपी विचार समाज जसले यस कार्यक्रम गर्ने तत्परता देखाउनु भयो र यहाँ आउनुभएका अग्रज दाईहरू हाम्रो माइकल दाई, रघुरमण दाई, पार्टी सभापति बुद्ध लामाजी र सबै अग्रज पत्रकार प्रताप विष्ट लगायत सबैजनालाई हार्दिक आभार प्रकट गरेर म मेरो कुरा राख्न चाहन्छु। यो विशेष गरी 2054 सालमा छापिएको बीपी कोइरालाको जेल जर्नल र जेल डायरीको अन्तर के छ त्यो बुझाउन अझै पनि मुस्किल भइरहेको छ। त्यो कुरा हुनु स्वाभाविक पनि छ, किनकि यो बीपीको सबै डायरी एकैचोटि एउटै व्यक्तिले फेला पारेर सम्पादन गरेको भए volume 1, volume 2, volume 3, volume 4, volume 5 भएर जान्थ्यो। यो अलग अलग ठाउँमा अलग अलग व्यक्तिहरूसँग रहन पुगेको भएर यसको शीर्षकहरू पनि के राख्ने, किनकि पहिला जेल जर्नल भनेर निकालियो अनि सुन्दर जेलमा लेखेको 1976को डायरी भेटियो, त्यसको नाम के राख्ने भन्ने भयो। त्यसपछि जगदम्बाले त्यसको नाम फेरि सुन्दर जेल राख्यो। अनि 1951-56को डायरी र 1951-56 त्यसपछि 62 र 68को यो डायरी सँगै रहेछ। तर त्यो म बिचमा अमेरिका जाने बेलामा 51-56 एक किसिमले छापियो, पछि यो 62-65 र 66-68 निकाल्ने भन्ने कुरा थियो। मैले त्यसरी हुँदैन भनेर यो चाहिँ एउटै कन्टिन्युटी भनेर 62 र 68लाई एकैचोटि निकालेको यो। यसमा विशेष गरी बीपी कोइरालाको डायरी, बीपी कोइरालाको आत्मवृत्तान्त पढेकालाई थाहा छ कि 1951देखि मैले नियमित डायरी लेख्न सुरु गरेँ। त्यो डायरी लेख्ने परम्परा गान्धीको पनि थियो, नेहरूको पनि थियो। त्यति बेला असङ्ख्य नेताहरूले लेख्थे र अहिले पनि बाहिर युरोपियन मुलुकहरूमा विशेष गरी टोनी ब्लेयरको हामीले हेऱ्यौँ भने, डेभिड क्यामरुनको जुन आत्मकथाहरू आएका छन् र बाराक ओबामाको आएको छ, उहाँहरूको हेऱ्यौँ भने हप्तामा एक दिन अथवा 15 दिनमा एकपटक चाहिँ आफ्नो जो त्यो लेख्ने मान्छे उसलाई बोलाएर रेकर्ड गराउने सिस्टम रहेछ, प्रधानमन्त्री भइरहेका बेला पनि, ताकि त्यो घटनापछि सम्झँदाखेरि गल्ती नहोस् भनेर त्यो सिस्टम अहिले विकास भएको रहेछ। त्यो कुरा टोनी ब्लेयरले र डेभिड क्यामरुनले आफ्नो किताबमा बोलेका छन्। भनेको बीपीको टाइममा त्यो थिएन। उहाँले आफ्नो डायरी लेख्ने, सानसानो कहाँ पुगेँ, कसलाई भेटेँ अथवा के भयो, धेरै फुर्सद हुँदाखेरि त्यो थोरै सिद्धान्तको पनि गहन विमर्श गरेको छ। सिनेमा कुन हेरेँ, सङ्गीत कुन देखियो, चित्रकला कुन देखियो, त्यसरीको देखिन्छ। र जेल डायरी बीपी कोइरालाको सबै डायरीहरू ओरिजिनल्ली अङ्ग्रेजीमा लेखिएको पाइएको छ। त्यसो भए त्यो जेल जर्नल कसरी त्यो नेपालीमा भयो त भन्ने छ। बीपी कोइरालाले आफूले हतारमा लेख्दाखेरि अङ्ग्रेजीमा लेख्ने गरेको र पछि साफी गरेर नेपाली बनाउने गरेको देखिएको छ। र त्यो जेल जर्नल जुन जगदम्बाले छाप्यो त्यो चाहिँ बीपीको आफ्नै भाषा छ। त्यसको जुन लालित्यता, त्यसको जुन प्राञ्जलता, त्यसको जुन शब्दहरूको छनौट चयन होइन। र मैले यो जेल डायरी सम्पादन गर्न त्यसकै भाषा, जस्तो मैले ढोका अथवा झ्याल परेकोलाई मैले फटाक भन्ने शब्द भनेको त्यस्तो शब्दहरूमा फेरि मैले त्यसकै भाषासँग समदुरी होस्, पढ्न सहज होस्, मान्छेलाई त्यो पाठकहरूलाई त्यहीँ पुग्न सहज होस् भनेर त्यो किसिमले यसमा थोरै क्लेभर दिने कोसिस गरेको। र यो 1962-66, सरी 1961-65को जुन खण्ड जुन जेल जर्नलबाट छापियो त्यसको पनि यहाँ केही इन्ट्रीहरू छ 20-25वटा। त्यो बाहेक यसमा 67 र 68को 23, 24 र 25 सालको पुरै नयाँ इन्ट्री छ। अघि यहाँ मित्र घनश्यामजीले यति राम्रोसँग यसको बहुआयामबाट चर्चा गर्नुभयो, अब त्यसमा मैले धेरै टिप्पणी गर्न जरुरी छैन। तर उहाँले भनेको यो डायरीको अन्तर भन्दै गर्दाखेरि उहाँले जुन कुरा भन्नुभयो त्यसमा यति मात्रै भन्छु कि त्यो सुरुमै भनेको बीपी साहित्यमा असफल, राजनीतिमा, साहित्यमा सफल राजनीतिमा असफल भनिन्छ, त्यो चाहिँ गलत बुझाइयो, भ्रान्त बुझाइयो। सुकरात जो मारिए, के सुकरात असफल दार्शनिक हुन् त? गान्धी जो भारतीय स्वतन्त्रता सङ्ग्रामपछि भारत कस्तो हुन्छ, इन्डियाको भारत पाकिस्तानको बटवारा रोक्न सक्नु भएन, के गान्धीको जीवन सफल थियो त? भनेको इतिहासमा कुनै पनि महापुरुषहरूको, जस्तो जोन एफ केनेडीको लाइफ, अथवा मार्टिन लुथरको जीवन के सफल हो त के असफल हो? बीपीको जीवन यस मानेमा सफल हो कि उहाँले नेपालीहरूलाई र तेस्रो विश्वका मानिसहरूलाई प्रजातन्त्रकै फ्रेममा जनताकै सहभागितामा आधुनिक राजनीति चल्छ, लोकतन्त्रको बीज, लोकतन्त्रको महत्त्व सिकाएर जानुभयो। त्यो कुरा उहाँको जीवनकालमा सम्पूर्ण रूपमा परीक्षण भएन, तर उहाँको जीवन सफल मान्नुपर्छ भन्छु म। र जहाँसम्म साहित्यमा समाजवादी र के अरे राजनीतिमा समाजवादी साहित्यमा अराजकतावादी छ, त्यो अराजकतावादको बारेमा मैले थप अध्ययन गर्दैछु, त्यो बारेमा थप निष्कर्ष पुगेपछि फेरि भन्छु म।
अराजकता। ओके, धन्यवाद शङ्करजी। अब मैले यो सन्दर्भ चाहिँ किनभने अहिले हाम्रो राजनीति चाहिँ साध्यमा होइन साधनमा अल्झिरहेको छ। बाँच्दाखेरि नै जति धेरै सत्ता शक्ति र अवसरमा पुग्यो त्यो त्यति नै सफल राजनीति हो भन्ने किसिमको बुझाइ छ। त्यो बुझाइको सन्दर्भमा बीपीको बारेमा भ्रष्ट ढङ्गले विश्लेषण गरिएला, तर यो राजनीति भनेको सत्ताभन्दा बढी विचार हो, सत्ताभन्दा बढी दर्शन हो, सत्ताभन्दा बढी सिद्धान्त हो। जुन सिद्धान्त, जुन दर्शन र त्यो विचारले भौतिक शरीरको अन्त्य भइसकेपछि पनि लामो समय यो समाजलाई निर्देशित गरिरहन सकोस्, त्यो चाहिँ सफलता हो। यस अर्थमा बीपी राजनीतिक व्यक्तित्वभन्दा बढी वैचारिक व्यक्तित्व हो, सैद्धान्तिक व्यक्तित्व हो। बीपी व्यक्ति कम विचार बढी हो भन्ने चाहिँ मेरो पनि बुझाइरहेको छ। यस अर्थमा म पनि उहाँलाई सफल व्यक्तित्व मान्छु। अब यो पुस्तकको सन्दर्भमा आउँ, तपाईँले यो जेल डायरीको पाण्डुलिपि जब प्राप्त गर्नुभयो, त्यो पाण्डुलिपिहरू पढिरहँदाखेरि, पाण्डुलिपिका पानाहरू सुमसुमाइरहँदाखेरि तपाईँले यो जेल डायरी बढी पढ्नुभयो कि बीपीलाई बढी पढ्नुभयो?
यो साहित्यिक व्यक्तिसँग कुरा गरेपछि त्यो टेक्स्टुअल क्रिटिसिजम भन्छ, त्यो पढ्दाखेरि जस्तो हामी प्रदीप गिरीलाई तपाईँले भेट्नुभएको छ, कुरा गर्नुभएको छ, सुन्नुभएको छ भने उहाँको लेख पढ्दाखेरि मलाई उहाँको स्पिचको त्यो फ्लोमा स्ट्रिम अफ कन्सियसनेस त्यो आउँछ क्या मलाई। यो डायरीहरू त्यो पढ्दा बीपीको जुन आत्मकथा पढ्दा अरू पढ्दा बीपीको जुन हामीले त्यो धोद्रो धोद्रो आवाज, सुकेको आवाज, मलाई त्यो फिल गरेर पढ्थेँ मैले त्यो स्वाभाविक कुरा राख्नुभएको छ। तर त्यो पढेर मात्र जस्टिस, त्यसले अलिकति थोरै भावना बग्ने कुरा त हुन्छ त्यो होइन, तर त्यसको रियल गुह्य तत्त्व चाहिँ त्यो फिलिङभन्दा अझ तल, अझ भित्र गएर यसको जुन महत्ता, यसको जुन यो कहाँबाट कहाँ कुराहरू तन्तुहरू जोडिएको छ, त्यो कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। र मैले त्यो दुवै शैलीले, किनकि आफूले भेटेर कुरा गरेको मान्छेको लेख पढ्दाखेरि चाहिँ मलाई उसको स्पिच सुनेको मलाई त्यो सवाल हुन्छ, र त्यो बोलेको मान्छेको लेखाइ उसको ओरिजिनल लेखाइ हो कि होइन त्यो मैले फिल गर्छु, थाहा पाउँछु, त्यो चाहिँ महसुस हुन्छ मलाई। यसमा चाहिँ मैले अघि पनि भने त्यो जेल जर्नलमा चाहिँ उहाँको पुरै त्यो महसुस हुन्छ। यसमा पनि त्यो अलिकति हामीले सक्दो कोसिस गरेका छौँ।
यस्तो हुन्छ, जो व्यक्ति साँच्चीकै इमान्दार लेखक हुन्छ, दार्शनिक हुन्छ, वैचारिक हुन्छ, उसले जे लेख्छ त्यही बाँच्छ। किन लेखकको लेखाइ एउटा र जीवन भोगाइ र बचाइ अर्को भयो भने त्यो लेखाइमा इमान्दारिता हुँदैन, त्यो लेखाइमा दीर्घ जीवन हुँदैन। मैले कुन सन्दर्भमा तिमीलाई सङ्केत गरेको भने विश्वेश्वर प्रसाद कोइरालाले आफ्ना डायरीहरूमा टिप्पणीहरू इमान्दारितापूर्वक गर्नुभएको छ, आफ्ना सिद्धान्त र मान्यताहरूलाई प्रष्ट ढङ्गले लेख्नु भएको छ। लेख्नु भएको मात्रै छैन, त्यस्तै जीवन बाँच्नु पनि भएको छ। यस अर्थमा मैले चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको पुस्तकका पानाहरू पढ्दै गर्दाखेरि पाना कम बीपी बढी पढेँ भन्ने आशय मेरो आशय। के अब अर्को सन्दर्भमा प्रवेश गर्न चाहन्छु। विशेष गरी हामी साहित्यको विद्यार्थी हुनुको नाताले चाहिँ विश्वेश्वर प्रसाद कोइराला जब निर्वासित हुनुहुन्थ्यो, विश्वेश्वर प्रसाद कोइराला जब जेलमा पर्नु भएको थियो, त्यतिखेर चाहिँ उहाँको साहित्यिक लेखन बढी उर्वर थियो। मैले अघि नै भनिहालेँ, उहाँ यो 2017 देखि 2025 सालसम्म जतिखेर उहाँ सुन्दरीजल जेलमा हुनुहुन्थ्यो, त्यतिखेर उहाँको लेखकीय उर्वरता स्वर्णकालको रूपमा रहेको थियो। त्यस अर्थमा हामी त विश्वेश्वर प्रसाद कोइराला जेल परेकोमा खुसी भयौँ एज अ भाषाको विद्यार्थी, साहित्यको विद्यार्थीको नाताले। अब राजनीतिलाई चाहिँ त्यसले के असर पार्यो? साहित्यलाई त एकदमै राम्रो असर पारेको रहेछ उहाँ जेल पर्नु, राजनीतिलाई चाहिँ जेल पर्नु र नपर्नुको असर के फरक पर्यो?
बीपीको जुन साहित्यको सन्दर्भ छ, उहाँ यो नेपाली काङ्ग्रेस पार्टीको आह्वान गर्ने भन्दा पहिला नै उहाँको 2004 सालमै दार्जिलिङबाट नेपाली साहित्य सम्मेलनले चारवटा कथा छापेको र पछि दोषी चस्मा आइसकेको थियो भनेको नेपाली राजनीतिमा हस्तक्षेप गर्नुभन्दा पहिले उहाँ एउटा कथाकारको रूपमा स्थापित भइसक्नु भएको थियो। त्यसपछि उहाँको लामो समय साहित्यिक लेखनी देखिँदैन। एकैपटक 14 सालतिर उहाँले कामुको बारेमा दुईवटा लेख लेख्नु भएको थियो, कल्पना दैनिकको आफ्नो भाइले निकालेको पत्रिका कामुमा। र बीपीले पछि भन्नुभएको छ अल्बर्ट क्यामसलाई नेपालीमा पहिलोचोटि भित्रिआएको परिचय गराएको मैले हो भनेर उहाँले पछि अन्तर्वार्तामा भन्नुभएको छ। त्यसपछिको उहाँको अनुशीलन एकैपटक जेलमा गइसकेपछि त्यो उहाँको निरन्तर हामीले 51-56को डायरी पढ्यो भने पनि र यो डायरी हेर्दा पनि त्यो निरन्तर त्यो जेलको यात्रामा प्रत्येक दिन जसो नयाँ नयाँ किताब पढेको छ, प्रत्येक दिन जसो। मलाई त्यो रमाइलो लाग्छ कि उसले बर्ट्रान्ड रसेलले आफ्नो आत्मकथा लेख्नुहुन्छ, म ठुलो लामो ओभरकोट पहिन्थेँ, प्रत्येक पकेटमा मेरो किताब हुन्थ्यो र एउटा स्टेसनबाट अर्को स्टेसन पुग्दाखेरि त्यो किताब पढेर सक्थेँ, फेरि एउटा पकेटमा अर्को अर्को। बीपीको पनि झन्डै त्यही देखिन्छ अध्ययनका हिसाबले। तर लेखनीका कुरा चाहिँ त्यो साहित्यको सिर्जनालाई प्लट जरुरी हुन्छ, त्यो कुन क्यानभासमा हो, कुन पात्र हो, आफूले भन्न खोजेको कुरा कसरी ठिक सम्प्रेषित गर्ने, फितलो लेखेर पनि भएन, फेरि त्यो स्ट्यान्डर्डको पनि हुनु पर्यो। त्यो उहाँलाई त्यो सेन्स त, किनकि उहाँ त त्यो उहाँको पहिलो कथा नै छापिएको हम्स पत्रिकामा, हम्स भनेको भारतीय साहित्यका सबभन्दा सर्वोत्तम उत्पादन प्रेमचन्दको उमा उहाँको चाहिँ एउटा सानो चाहिँ लघुकथा छापिएको र उहाँको जुन त्यो स्कुले जीवनमा जुन अन्तर्घुलन भयो हजारी प्रसाद द्विवेदीदेखि प्रेमचन्दसम्म, त्यसले चाहिँ लेखाइ चाहिँ अलिकति प्रभावशाली हुनुपर्छ है भनेको त्यो सिरिज अफ एडिटिङ पछि मात्रै बजारमा जानुपर्छ। त्यो फितलो भनेको त्यो असंशोधित एक किसिमको त्यो परिष्कार नै गरेर जानुपर्छ भन्ने थियो। त्यो परिष्कारको लागि चाहिँ उहाँलाई त्यो जेलको समयले लेप त्यो प्लट सोच्न पनि यसमा हामीले रचना गर्न देख्न सक्छौँ बाबुआमा र छोराको त्यो प्लट पनि यहाँ छ, पात्र कसरी चयन गरिएको छ पनि छ। अनि उहाँले भन्नुहुन्छ होइन मैले यसरी सोचेँ, यसबाट चाहिँ एउटा पात्र यसरी बन्छ भन्ने कुरा त्यो देखिन्छ। र उहाँले जुन शैलीले त्यो एउटा त्यो परिष्कार उहाँको त्यो सुरुमा जुन उहाँको मृत्युपछि छापिएको बाबुआमा र छोरा मात्रै हो, बाँकी सुम्निमा उहाँ छँदै छापिएको थियो। सबैभन्दा पहिला त उनै आयो होइन,
25 सालमा छाप्यो।
तीन घुम्ती छापियो सबैभन्दा पहिला उपन्यासका रूपमा होइन। त्यो सबै तीन घुम्ती पनि उहाँको त्यो कन्टेम्पोरेरी टाइममा नै छ। ठ्याक्कै उहाँले त्यो आफ्नो यो रापति परियोजनाको स्टाफ हुन्छन् तीन घुम्तीको हिरोइन इन्द्रमाया, त्यहाँ आएर टुङ्गिन्छ। त्यो एकदम कन्टेम्पोरेरी टाइममै लेख्नु भएको छ। उहाँ कथाको सेटिङ 7 सालको क्रान्तिकै वरिपरि छ भनेको त्यो सबै कुरा चाहिँ त्यो कुन कन्टेक्स्टमा राख्ने त? उहाँले अध्यात्मको कन्टेक्स्ट हाम्रो प्राग ऐतिहासिक टाइममा पुर्याएर सुम्निमाको उमा जानुभयो, कन्टेक्स्टमा जानुभयो। हिटलर र यहुदीमा सेकेन्ड वर्ल्ड वारमा जुन हिटलरले मान्छेहरूको जुन कत्ल्याम गरे त्यहाँ पुर्याउनु भयो।
होइन, मैले बुझ्न खोजेको चाहिँ जस्तो जेल जीवनले त नेपाली साहित्यमा एउटा विशिष्ट विश्वेश्वर प्रसाद कोइराला जन्मायो, नेपाली राजनीतिमा चाहिँ के जन्मायो भन्न खोजेको
हजुर, नेपाली राजनीतिले सबभन्दा उर्वर कुरा, सरी म कुरा गर्दा बकिएछु, I come to point. त्यो राजनीतिमा तपाईँले अघि जुन चर्चा गर्नुभयो, एउटा सिद्धान्तको पाटो छ, एउटा व्यवहारको पाटो छ।
हो, म त्यो जान खोजेको।
सिद्धान्त र व्यवहारको पाटो छ। र बीपी जुन दिन गिरफ्तार गरिन्छ बीपी कोइरालालाई, त्यो दिन तुलसी गिरी पनि बीपीकै रूपमा पुर्याइन्छन् सिंहदरबारको बिलियार्ड हलमा, अहिलेको चाहिँ राष्ट्रिय सुरक्षा परिषद कार्यालय भएको ठाउँमा, सिंहदरबारभित्र त्यो अझै पनि छ, पूर्व सांसद मञ्चको छेउमा त्यो छ। त्यहाँ त्यो तुलसी गिरीले अब राजाले थुने, 10 वर्ष 5 वर्ष थुन्छन्, के गर्ने भनेर छटपट्टि त्यहाँ व्यक्त गर्छन्। राजाले म आनन्द क्या सरी बीपीले म आनन्दसँग बस्छु भनेर भन्नुहुन्छ। निस्किएको दिन म विकल्प हुन्छु, मेरो पार्टी विकल्प हुन्छ, हामी विकल्प हुन्छौँ, म ठिक रहनुपर्छ, निस्केको दिन हामी विकल्प हुन्छौँ। र त्यसको ती सिंहदरबार छँदै उहाँलाई उहाँको काका धरणीधर कोइरालाको चिठी आउँछ, तिमी किन राजासँग झगडा गरेको, राजासँग कागज गरेर निस्क न, भइहाल्छ, प्रधानमन्त्री बनिहाल्छ फेरि भन्ने आशयको चिठी छ। बीपीले होइन भन्दा धरणीधर कोइराला, मैले 7 सालको क्रान्ति नेपाली समाजमा अहिलेसम्म भएको सबभन्दा ठुलो आन्दोलन, त्यसको जो सृष्टिकर्ता म आफै पनि हुँ, त्यसलाई मैले धोका दिन सक्दिनँ। राजाले त्यो कुरा गल्ती नभन्दासम्म राजासँग मिल्न सक्दिनँ, राजा त्यहाँबाट फिर्ता हुनैपर्छ भनेर बीपीले त्यहाँ उसलाई धरणीधर कोइरालालाई भन्नुभयो। र राजा चाहन्थे जहिले पनि कि बीपीले कागज गर्दै हुन्थ्यो भनेर। बीपीले बारम्बार भन्नुभयो मैले कागज जेलभित्रबाट केही पनि गर्दैन भन्नुभयो। पार्टीले वक्तव्य निकाल्यो भनेको त्यसको अर्थ के भन्दाखेरि सिद्धान्त त्यागेर, निष्ठा त्यागेर, आदर्श त्यागेर जेल बाहिर रहनभन्दा, प्रधानमन्त्री रहनभन्दा र जेल बाहिर निस्केर राजनीतिक गतिविधि गर्न नपाउने हो भने त्यो नेताको अर्थ हुँदैन। त्यो जेलभित्रको नेता जेल बाहिरको निष्क्रिय नेताभन्दा, अस्वतन्त्र नेताभन्दा जेलभित्रको चाहिँ नेता एउटा प्रेरणाको स्रोत हुन्छ, दिगो हुन्छ, बलियो हुन्छ, प्रेरणाको पुञ्ज हुन्छ। र शहीद भयो भने पछिको पुस्ताले मलाई थप ठुलो ज्योतिको रूपमा, एउटा झिल्कोको रूपमा हेर्नेछ भन्ने कुरामा विश्वस्त हुन्छ। उहाँको जोड चाहिँ त्यो आदर्शको पक्षको जुन महत्त्व हो राजनीतिमा, सिद्धान्तको पक्षको जुन महत्त्व हो, त्यो महत्त्वलाई उहाँको जेल जीवनले राजनीति मार्फत सिकायो भन्ने मलाई लाग्छ।
ठिक छ। अनि मैले यही कुरालाई अलिक राजनीतिसँग जोड्नै खोजेको, जस्तो मैले अघि पनि सङ्केत गरेको थिएँ, तत्कालीन राजाको निरङ्कुशता तानाशाही व्यवस्थालाई कुनै पनि किसिमले स्वीकार गर्दिनँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। एउटा प्रजातान्त्रिक योद्धा जेलभित्र बसिरहनु पनि आफैमा एउटा ठुलो विद्रोह हो भन्ने उहाँको भनाइरहेको थियो र उहाँले बिना सम्झौता कुनै शर्त स्वीकार गर्दिनँ भन्ने अडान राखेकै कारणले उहाँले जेलबाट रिहाइका लागि चाहिँ लामो समय कुर्नु परेको थियो। अब यहाँ सँगसँगै अलिकति सैद्धान्तिक पक्षलाई पनि जोडौँ। जस्तो मैले अघि सुरुवातमा भनेको थिएँ यो पुस्तकमा भएको कुरा, उहाँ के हदसम्म मार्क्सवादसँग पनि नजिक हुनुहुन्थ्यो, के हदसम्म त के धेरै हदसम्म गान्धीवादसँग पनि नजिक हुनुहुन्थ्यो। त्यो मार्क्सवादसँग कुन अर्थमा नजिक, गान्धीवादसँग कुन अर्थमा नजिक, अलिकति प्रश्न पारिदिनु न।
ठिक प्रश्न। बीपीलाई बुझ्ने मान्छेले मार्क्स पनि बुझेकै हुनुपर्छ, गान्धी पनि बुझेकै हुनुपर्छ। घनश्यामजीले भन्नुभयो गान्धी अहिंसात्मक विद्रोहको प्रतीक, मार्क्सवाद चाहिँ त्यो जुन द्वन्द्वात्मक भौतिकवाद छ त्यसको चाहिँ त्यो जुन प्रगतिशील पक्ष छ त्यो प्रजातन्त्रसहितको स्वतन्त्रताको मार्क्स, त्यो बिचको फ्लक्चुएसन बीपीको होल लाइफको समेरी त्यहाँनिर छ। त्यो भएर त बीपीले महात्मा गान्धीलाई 1914मा जन्मेको बीपी, पहिलो विश्वयुद्ध सुरु भएको, 1920मा नन कोअपरेसन मुभमेन्टको टाइम 1920मा गान्धी बनारस आएको बेलामा स्कुल बहिष्कारको कार्यक्रममा उद्घोषकले आह्वान गरेपछि बीपी कति कक्षा पढ्नुहुन्थ्यो, 3-4 कक्षा पनि होइन, हो 7 वर्षको हुनुहुन्थ्यो, 14 7 21 हुन्छ, यो 1921 कुरा भयो, thank you. त्यो त्यति बेला चाहिँ हम विद्यालय नै जाएंगे बहिष्कार करेंगे भनेर बीपीले स्टेजमा, बीपी तलबाट बोल्नुभयो र स्टेजका मानिसहरूले बोलाएर गान्धीले चाहिँ मलाई काखमा लिनुभयो, गोदमा लिनुभयो भनेर भन्नुभएको छ। त्यसपछि नेहरू भनेको त्यसरी त्यो किसिमले नजिकबाट गान्धी बनारस आएको कुरा पनि मलाई थाहा थियो, नेहरू आएको भनेको त्यो परिवार नै सिङ्गो राजनीतिसँग जोडिएको हिसाबले त्यसरी उहाँको गान्धीको अनुशीलन त्यो भयो। र म्याट्रिक पास गर्ने बित्तिकै उहाँ आतङ्कवादी समूहमा लाग्नुभयो। फेरि आतङ्कवादी समूहपछि उहाँ जुन कङ्ग्रेस सोसियलिस्ट पार्टीको मेम्बर बन्नुभयो। फेरि त्यो कङ्ग्रेस सोसियलिस्ट पार्टीमा सबै मार्क्सवादीहरू थिए, डिभौट मार्क्सवादीहरू, जयप्रकाश नारायण, लोहियाहरू, त्यसपछि आचार्य नरेन्द्र देवहरू, पुरै मार्क्सवादीहरू थिए। मार्क्सवाद नेहरूलाई पनि मार्क्सवादप्रति आकर्षण थियो, तर कङ्ग्रेस सोसियलिस्ट पार्टीमा अझ चाहिँ खास मार्क्सवादीहरू थिए। त्यो किसिमको एउटा गान्धीको त्यो किसिमको बीपीको अनुशीलन रह्यो। उहाँले गान्धीको हत्यामा आफूलाई गान्धी जुन दिन बित्नुभयो त्योभन्दा 2 दिन अगाडि बीपीले भेट्नुभएको थियो। त्यो गान्धीलाई नजिकबाट देखेको एउटा कुरा र अर्को पक्ष चाहिँ मार्क्सलाई चाहिँ अध्ययन गरेको, मार्क्सलाई अध्ययन गरेको र मार्क्सको नाममा रुसमा भएको जुन क्रान्तिको प्रभाव र मार्क्सले संसारलाई कसरी हेर्ने, यो भौतिक विकास के अरे भौतिक जुन यो पृथ्वीको उत्पत्तिको बारेमा हामी इभोल्युसनरी डेभलपमेन्ट हो कि कस्मिक थ्योरी हो, के थ्योरी भन्दाखेरि त्यो पृथ्वीको उत्पत्तिको उहाँको जुन व्याख्या छ, जैविक यो सिङ्गल सेलबाट मान्छेसम्म आइपुग्दाखेरिको अमिबाबाट, त्यो चाहिँ उहाँको मार्क्ससँग मिल्छ। त्यो किसिमले तपाईँले जुन सुरुमा भन्यो मार्क्स र गान्धीको बिच र राजनीतिक रूपमा पनि उहाँले हतियार किन उठाउनु भयो त? अहिंसात्मक मान्छे हुनुहुन्थ्यो, अहिंसात्मक हो उहाँको कुरा। तर 7 सालको क्रान्ति असहज अवस्थामा भएको थियो र त्यो एउटा बाध्यता जस्तो भयो। उहाँले 2014-15 सालतिर आएर बोल्नुभएको छ, हामीले भारतबाट फेरि हिंसात्मक क्रान्ति गर्नु ठिक थिएन, त्यसको मूल्य चुकाउनु परेको छ भनेर बोल्नुभएको छ। कल्पना दैनिकमा केही समाचारका कटिङहरू छन्। र पछि फेरि यो डायरीमा रन्जेल उहाँले हिंसाको विरोध गर्नुभयो र 25 सालपछि 27-28मा गएर फेरि उहाँले सशस्त्र हिंसा गर्नुभयो। त्यो किन गर्नुभयो त? राजासँग जेल बाहिर निस्केर सामान्य ट्यासिट अन्डरस्ट्यान्डिङ चाहिँ म चाहिँ जेल बाहिर निस्केर एक वर्ष केही पनि राजनीतिक गतिविधि नगर्ने, राजासँग वार्ता गर्ने, संविधान संशोधन गर्ने भन्ने उहाँहरूको कमन अन्डरस्ट्यान्डिङ थियो।
होइन, यसो गरौँ न, सैद्धान्तिक दृष्टिकोणले मार्क्ससँग कहाँ नजिक कहाँ फरक, यति यो प्रश्न।
म यसलाई ठिक छ, हो म त्यही भएर यो चाहिँ त्यो हिंसा पनि उहाँले गर्नुभयो। मार्क्सले जुन कुरा भनेको त्यो हिंसाको तत्त्व पनि आयो उहाँमा र फेरि ओखलढुङ्गा विद्रोहपछि फेरि अहिंसामै आउनुभयो उहाँ। मार्क्सले भनेको कुराहरू क्लियर र कङ्क्रिटाइज थिएन, मार्क्सले आफ्नो कुरा लागू गर्न सकेका थिएनन्। मार्क्सले पेरिस कम्युन भएको बेला के गर्ने भनेर नीति पनि दिन सकेका थिएनन्। तर गान्धीले स्वावलम्बनको कुरा चर्खाका माध्यमबाट लागू गरेर देखाएका थिए। त्यो 30 सालपछिको बीपी, ओखलढुङ्गा विद्रोहपछिको बीपी, चर्खा, कुटीर उद्योग, आश्रम खोल्ने कुरा उहाँको त्यो पहिलो 1951-56को डायरीमा हामीले हेऱ्यौँ भने यो राजनीति गरेर ठुल्ठुला गरेर भन्दा एउटा सानो आश्रम चलाएर गाउँमा सानो सहकारी उद्योगहरू गऱ्यो भने त्यो अझ प्रभावकारी हुँदो रहेछ भनेर उहाँले भन्नुभएको छ। भनेको त्यो गान्धीको त्यो व्यवहारिक राजनीतिको जुन पाटो छ र आम मानिसहरूसँग जोडिने जुन शिक्षा छ त्यो चाहिँ उहाँले गान्धीसँग लिनुभयो, अनुशीलन गर्नुभयो। उत्पादनको पाटो, मानिसहरूलाई रोजगारी दिने कुरा र मार्क्ससँग चाहिँ त्यो भौतिकवादी पाटो र पृथ्वीको उत्पत्तिको जुन त्यसमा चाहिँ मार्क्ससँग मिल्छ।
समाज अध्ययनको सन्दर्भमा मार्क्सको नजिक हुनुहुन्छ।
हजुर,
अब यहाँ ठ्याक्क गान्धीको स्वावलम्बनको कुरा गरिहाल्नु, ठ्याक्क मलाई सम्झना भयो, उहाँले त्यतिखेरै यो 2022 सालमा लेखेको टिप्पणीमा जस्तो लाग्छ, मोबाइल र जीवनको सन्दर्भ, के कम्प्युटर र जीवनको सन्दर्भ उहाँले उल्लेख गर्नुहुन्छ त्यतिखेर। अनि त्यो कम्प्युटरलाई प्रविधिसँग जोडेर के भन्नुभएको छ भने, मलाई मान्छेलाई फुर्सदमा राखेर व्यस्त हुने प्रविधि चाहिएको छैन, मान्छेलाई बेरोजगार बनाएर काम लाग्ने प्रविधि चाहिएको छैन, मान्छेलाई व्यस्त बनाउने प्रविधि चाहिएको छ भन्ने भन्नुभएको छ। भन्नुको अर्थ के हो भने त्यो प्रविधि कम्प्युटर त्यो मानवको लागि हुनुपर्छ, मान्छेको कल्याणको लागि हुनुपर्छ प्रविधिको प्रयोग भन्ने धारणा उहाँले त्यो त्यहाँ त्यो स्वावलम्बनको प्रसङ्गलाई जोड्ने क्रममा उल्लेख गर्नुभएको छ। अब अलिकति यो सिद्धान्त र साहित्य कुरालाई छोडेर यो पुस्तकप्रतिको टिप्पणीमूलक अभिव्यक्तितिर जाउँला। अब जब यो पुस्तक सम्पादन गरिरहँदाखेरि तपाईँलाई लागेन कतिपय प्रसङ्गहरू, कतिपय डायरीका पाना टिप्पणीहरू त एकदमै निरर्थक छन्, बीपीको व्यक्तिगत यस्ता व्यक्तिगत कुराहरू छन् जो नराखे पनि यो नेपाली जमातलाई, यो बौद्धिक जमातलाई, राजनीतिलाई केही पनि फरक पर्दैन, यो बेकार किन त्यस्तो कुराहरू राखेर यो डायरीलाई चाहिँ मोटो बनाउनु पऱ्यो, कागज किन खर्च गर्नु पऱ्यो, यसलाई त छोट्याउँछु भनेर लागेन तपाईँलाई?
मलाई त्यस्तो लागेन, किनकि त्यो जति र फर्ममा, जति काँचो रूपमा कुनै कुरा देख्न पाइन्छ, तपाईँको बिहानदेखि साँझसम्म गतिविधि के हो, तपाईँको दिमागले कसरी प्रोसेस फङ्सन कसरी त्यो कुरा देखाउन सक्ने, त्यो व्यक्तिको सम्पूर्ण पोर्ट्रेट, सम्पूर्ण चित्र आउन सक्छ भनेर यो सबै कुरा। जस्तो हामीले जेल जर्नल एकदम रिफाइन्ड छ, शुद्ध भनेको त्यो एकदम परिष्कार गरिएको छ जेल जर्नल, तर यसमा सबै रफहरू छ। कुन साहित्यकार पढेको छ त, कुन दार्शनिक पढेको छ त, कुन कवि पढेको छ त, कुनको प्रभाव कहाँ छ, त्यो मार्क्स, त्यो कामु र सार्त्रको के द्वन्द्व छ त? जस्तो उहाँले जुन कुरा हामीले यो छुटाएको भए, जस्तो Old Man and the Sea जुन अर्नेस्ट हेमिङवेले लेखे, उहाँ भन्नुहुन्छ त्यो बुल फाइटिङको कहानी लेखेको Old Man and the Sea, त्यो अर्नेस्ट हेमिङवेलाई 25 वर्ष लाग्यो ओल्ड म्यान एन्ड the सीमा पुग्नु। उनले अर्नेस्ट हेमिङवेले 3-4 वटा अलग अलग विषयमा उपन्यास लेखे। एउटा स्पेनिस गृहयुद्धको बारेमा लेखे, एउटा दुई अलग अलग देशको युद्धको बारेमा लेखे, एउटा साँढे साँढेको बुल फाइटिङको बारेमा लेखे र अन्तिम उपन्यास मान्छे र प्रकृतिको, एउटा बुढो माझीले आफ्नो जीविकाको लागि माछा मार्नको जुन सङ्घर्ष त्यो लेखे। त्यो बुल फाइटिङबाट साहित्य लेखेर थापित भएको मान्छेको फाइट चाहिँ त्यो साँढे जुधाएर लिने आनन्द भन्दा पनि त्यो बाँच्नको लागि गर्ने सङ्घर्ष त्यो 25 वर्ष लगाएर हेमिङवे त्यहाँ पुग्यो भन्ने कुरा हामीले त्यो कुरा छुटाएको भए त बीपीको जुन राइटअपहरू छ, जुन जुन निष्कर्षहरू उहाँ दिनुभएको छ, तीन घुम्तीमा जुन महिलाको स्वतन्त्रता कुरा गर्नुहुन्छ होइन, भनेको त्यो सबै कुराहरू चाहिँ त्यो क्रस भएर जान्थ्यो। त्यो बीपीलाई सम्पूर्णतामा बुझ्नको लागि अझ यो पनि, यो जुन हामीले पाण्डुलिपि देख्यौँ, यो पनि बीपीको जेलबाट यसको जुन उहाँको ओरिजिनल राइटिङको अझ भेट्न पायो भने अझ राम्रो हुन्थ्यो, अझ त्यो पनि छाप्न पाउनुपर्छ भन्ने मेरो बुझाइ छ।
होइन, साहित्यिक विमर्श, दार्शनिक विमर्श, वैचारिक विमर्शहरू त ग्राह्य छँदैछन्। मैले सामान्य व्यक्तिगत कुराहरू एउटा पानामा चाहिँ मेरो आज यति पाउन्ड वेट बढेछ, यति पाउन्ड वेट घटेछ मात्रै भनेर उल्लेख गरेको प्रसङ्ग पनि छ। ती चाहिँ एकदमै निजी व्यक्तिगत कुराहरू चाहिँ आवश्यक थिएनन् कि भन्ने मेरो टिप्पणी मात्रै हो।
म यसमा भन्छु, जस्तो मानिसको स्वास्थ्य एकदम महत्त्वपूर्ण कुरा हो। बीपी कोलाइटिसको बिरामी हुनुहुन्थ्यो। कोलाइटिस बिरामी भनेको आउँको समस्या थियो, पेटको आन्द्रामा घाउ हुने। अनि त्यो मान्छेलाई आफ्नो हेल्थ जेलमा छ, फेरि आज मेरो तौल यति भयो यति भएन, त्यो हामीलाई पनि हाम्रो स्वास्थ्यको बारेमा सजग हुने कुरा। अहिले डाइटिसियनहरूले आफ्नो डाइट चाहिँ तपाईँको के खाँदा कस्तो असर पर्छ त्यो कुरा राख्नु भन्छन्। त्यो हामीले महात्मा गान्धीले पनि जसरी त्यो आफूले इङ्ल्यान्ड पुगेपछि भेजिटेरियन सोसाइटीमा जानुभयो उहाँ, त्यहाँ अहिले ठुलो त्यसको सानो के किताब छ भनेको त्यो लेखन पनि भनेको त्यो खानपान पनि, र उहाँले ब्याडमिन्टन खेलेको, आज मैले यति यति हात यति गेम ब्याडमिन्टन खेलेँ भनेको मैले शारीरिक चुस्तीको लागि मैले काम गरिरहेको थिएँ। मानिसहरूलाई पनि जरुरी छ है, त्यो कम्प्लिट पिक्चर हो क्या त्यो, त्यसरी हेर्नुपर्छ भन्नु लाग्छ।
ठिक छ। अब अलिकति यो सम्पादनको कुरा पनि गएँ म थोरै, किन तपाईँ सम्पादक भएकोले त्यसको प्रमुख दायित्व चाहिँ तपाईँमा निर्भर रहन्छ। यो कुनै पनि पुस्तकको सम्पादन गर्नु भनेको विषयवस्तुको सम्पादन त हुँदै हो, त्यसको अभिव्यक्ति शैली र भाषाको सम्पादन पनि कुनै न कुनै रूपले हो। अब यहाँनिर मैले अघि विषयवस्तु त्यो नराखेको भए हुन्थ्यो नि, त्यो विषयवस्तुको सम्पादनको दृष्टिकोणले कुरा गरेको मैले भाषाको सम्पादनमा केही समस्याहरू देखेको छु। जस्तो सुरुवातमा प्रोफेसर कृष्ण खनालको भूमिका छ, त्यो भूमिकाको दोस्रो पेजमा उहाँले सत्यमोहन जोशीको प्रसङ्ग उल्लेख गर्नुभएको छ गिरीश गिरीको पुस्तक मार्फत। त्यो प्रसङ्ग उल्लेख गर्ने क्रममा चाहिँ विशेष प्रसाद कोइरालालाई चाहिँ तपाईँको सम्बोधन गर्दैछ, तपाईँ उहाँले यसो गर्नुभयो यसो गर्नुभयो भनेर, अनि सत्यमोहन जोशीलाई चाहिँ उनले यसो भने भनेको छ एउटा त्यो प्रसङ्ग। दोस्रो उहाँको आफ्नै त्यो अभिव्यक्ति त विशेष गरी भूमिका खण्डमा जाँदाखेरि प्रशस्त भाषिक समस्याहरू देखिन्छन्। त्यो भनेको के हो भने म फेरि भाषा बुझ्न नै व्यवधान भयो भने मात्रै त्यसलाई चाहिँ उठान गर्नुपर्छ, नभए सामान्य प्राविधिक त्रुटिहरू चाहिँ इस्यु बनाउनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म। उहाँ त्यहाँ भाषामै समस्या आउने समस्या छ, जस्तो आफ्नो हुनुपर्ने त्यो फ नभएर आनो आनो मात्रै छ धेरै ठाउँमा। अब यस्तो समस्याहरू त आफ्नै भूमिकामा पनि हुनु चाहिँ त्यो सम्पादक दृष्टिकोणले चाहिँ अलिक गम्भीर गल्ती हो कि जस्तो लाग्छ कि के हो शङ्करजी यस विषयमा?
तपाईँले ठिक कुरामा मलाई सुझाव दिनुभएको छ। यो खासमा विशेष गरी यो किताबको मेन कन्टेन्टमा समस्या छैन। फेरि उहाँले मेरो अवतरणिका जुन 20-22 पेजको छ त्यसमा केही त्रुटि छ भनेर भन्नुभएको हो।
हो हो
त्यो प्रकाशन गर्ने हतारो र फन्ट चेन्ज गर्दाखेरि मैले युनिकोडमा काम गरेँ, फन्ट चेन्ज गर्दाखेरि त्यस कारण त्यो त्रुटि भएको म त्यो कुरा सहर्ष स्वीकार गर्छु। र त्यसको मेन कुरामा चाहिँ त्यो धेरै फरक परेको छैन, किनकि मैले यो जुन अनुवाद गर्ने कुरा, सम्पादन गर्ने कुरामा चाहिँ बीपीको राजनीतिक कुरामा चाहिँ तलमाथि हुनै हुँदैन, किनकि यो डायरी फेरि नेहरू मेमोरियल म्युजियम लाइब्रेरीमा गएर फेरि अर्को मानिसले पनि ल्याएर, मभन्दा योग्यतम मानिसले पनि ल्याएर सम्पादन गर्न सक्छ। किनकि मैले इतिहासमा विद्यार्थीले कसैले शोधकले हेर्दाखेरि चाहिँ शङ्करजीले यति बेला गल्ती गर्नुभएको थियो भन्ने कुराको भारी म बोक्न चाहन्थिनँ। त्यही भएर उहाँको ओरिजिनल टेक्स्टमा चाहिँ मैले चाहिँ त्यो अन्याय नहोस् भन्ने कुरामा एकदम प्रष्ट थिएँ।
हो हो
त्यही भएर यो ढिलो छापिएको र कृष्ण खनालले सम्पादकीय लेखिसकेपछि बल्ल मैले यसमा हात हालेको थिएँ।
अनि
खासमा आज उहाँको जुन भूमिका थियो भनेको उहाँले पनि त्यो फेरि रिफ्रेम गर्नुभएको छ, भनेको हामी त्यसरी काम गरेको। यो चाहिँ बीपीको नाम हो, खेलाँची हुनु हुँदैन है। किनकि मैले देखेको छु महात्मा गान्धीको 1909मा लेखेको हिन्द स्वराज अहिले तिनवटा भाषामा आएको छ। उहाँले त्यो साउथ अफ्रिकाबाट पानी जहाजमा यात्रा गरेर बेलायत आउँदाखेरि लेखेको, गुजरातीमा लेखेको, कहाँनिर केरिएको छ त्यो पनि छ के, त्यो पनि राखिएको छ। भनेको त्यो मान्छेको रुचि बढ्दै जाँदाखेरि त्यसरी खोजी हुँदै जान्छ नि त। त्यही भएर हामीले सकभर बहसलाई खुला राख्ने, बहसलाई निषेधित नगर्ने, एउटा दायरामा सीमित नगर्ने र प्रत्येक कुरा खुला हुनुपर्छ। मभन्दा पछि अर्को मानिसले झन् राम्रो सम्पादन गर्न सक्छ, झन् राम्रो अनुवाद गरेर काम गर्न सक्छ, त्यसलाई खुला राखेको।
ठिक छ शङ्करजी, अब म मेरो जिज्ञासा चाहिँ एउटा राख्छु, त्यसो हामी फ्लोर ओपन गर्छौँ। जस्तो विश्वेश्वर प्रसाद कोइराला 2025 साल कार्तिक 14 गते छुट्नुभयो। त्यस छुट्नु 2-3 दिन अगाडि उहाँले सुमन शमशेरलाई एउटा चिठी लेख्नु भएको रहेछ। त्यो चिठीको बेहोरा कस्तो छ भने हाम्रा कार्यकर्ताहरू पढाइमा अल्छी भए, अध्ययनशील भएनन्, तुलनात्मक कम्युनिस्ट कार्यकर्ताहरू चाहिँ बढी पढ्ने देखिए र हाम्रा कार्यकर्ताहरू पनि पढाउने वातावरण र त्यो कल्चरको विकास गर्नु पर्यो भनेर चाहिँ उहाँले जेलभित्रै एउटा चिठी लेखेको चिठी भेटिन्छ। म तपाईँलाई अहिले सोध्न चाहेको प्रश्न चाहिँ के हो भने अहिले एकछिनमा फ्लोरबाट पनि अध्ययन गरेर उहाँहरूले पनि आफ्नो क्वेसन त राख्नु नै हुन्छ। अहिले चाहिँ एउटै पार्टीको कुरा भएन, पार्टीका कार्यकर्ताहरू नेताहरू चाहिँ विश्वेश्वरले भने जस्तै अल्छी छन् कि अध्ययनशील छन्, के छ तपाईँको बुझाइमा?
अहिले अध्ययनको कुरा थोरै छाया परेको छ, ओझेलमा परेको छ भन्नुपर्छ। यो पुरै ओझेलमा परेको छ भन्यो भने यहाँ अग्रज दाईहरू हुनुहुन्छ। यो बीपी विचार समाज देशैभरि खुलेको छ, लोकतान्त्रिक विचार समाजहरू भनेको त्यो साहित्यिक डिबेट कुरालाई अहिले राजनीतिमा सङ्घर्षको पाटो छैन। राजनीति अहिले चाहिँ विशेष गरी मोजको विषय नभन सरी के अरे यो सेवाको विषय भन्दा पनि अलिकति बिजनेस जस्तो भएको छ। ठ्याक्कै इन्भेस्ट गर्ने बित्तिकै पाइहाल्ने व्यवसाय जस्तो भएको छ। त्यो भएर मानिसले साहित्य पढेर आफूलाई तरोताजा राख्ने भनेको त्यो लेख पढ्ने, अनुशीलन गर्ने, सिद्धान्त बुझ्ने, त्यसमा एकदमै धेरै व्यवहारवादी र छाडा अराजकतातिर गएको छ। किनकि अहिले डेमोक्रेसीलाई थ्रेट छैन, होइन, पार्टीको बनी बनाउ संरचना छ, त्यहाँभित्र जति धेरै मान्छे आफ्नो गुटमा बनायो होइन त्यति नै मान्छे बलियो हुन्छ। विचारको त प्रभाव त अब रक्सी खाए छिट लाग्छ, दुध खाए ढिलो लाग्छ भने जस्तो हुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यो अध्ययनको दायरा अहिले त्यसमा चाहिँ बिचमा केही शून्यता भएको हो। र बीपी कोइराला, कृष्ण खनाल सरकै म कुरा सापट्टि भन्छु, बीपी कोइराला जब 33-34 सालमा नेपाल फर्किनु भयो, जेलमा सुन्दरगढ निस्केपछि जयबागेश्वरी गएपछि सबै विचार चाहिँ बीपीले भनिदिनुहुन्थ्यो, पढ्नै परेन। त्यो बिचमा चाहिँ काठमाडौँमा अलिअलि पढ्थे, 18 सालदेखि 32 सालसम्म पढ्थे मानिसहरू, हामी युवाहरू पनि पढिन्थ्यो। तर बीपी आइसक्यो सानदाजु के भन्नुहुन्छ, सानदाजु के भन्नुहुन्छ भन्यो, त्यसपछि त्यो चाहिँ 5-6 वर्ष यतिकै गयो जस्तो भन्ने जस्तो कुराहरू पनि थिए। र अहिले मैले यङ माइन्डहरू जसरी अहिले युवा पुस्ता सबै पार्टीहरूमा त्यो एउटा राम्रो मैले छनक देखेको छु। र पुरानो पनि हामीले छाया पारेको होला, ओझेलमा पारेको होला, र पुरानो पनि एकदमै धेरै गम्भीर अध्ययन गरिएको। यहाँ अघि एकजना हाम्रो सर, उहाँको नाम बिर्स अगाडि यहाँ हुनुहुन्छ, उहाँले मलाई बीपीको मैले पहिले नपढेका चारवटा अन्तर्वार्ता छापेको किताब दिनुभयो मलाई उहाँले। भनेको त्यो पढ्ने पाटो हराएको छैन, यो फेरि गतिशील भएर आउँछ। र विशेष गरी अहिले कम्युनिस्टहरूको जुन मिलिट्यान्सी, आइडियोलोजिकल मिलिट्यान्सी छ, त्यो पहिला पहिला त भाषण गर्न दियो भने पृथ्वीको उत्पत्तिबाट उहाँहरूको सुरु हुन्थ्यो होइन, त्यसपछि बल्ल 46 सालको आन्दोलनपछि 62 63 बल्ल आइपुग्थ्यो भनेको। तर त्यो कङ्ग्रेसमा चाहिँ त्यो वैचारिक स्कुल चाहिँ कमजोर भएको त्यो कुरा सुवर्णजीलाई लेखेको चिठीमा त्यो एउटा चाहिँ क्लबहरू समर स्कुल चलाउने हो कि क्लबहरू चलाउने हो कि, अहिले नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले चाहिँ त्यो कुराहरू चाहिँ जस्तो पार्टीको जो मेयर बन्न चाहन्छ, सांसद बन्न चाहन्छ, उनीहरूलाई केही स्क्रुटिनी गरेर उनीहरूलाई क्लास पो दिने हो कि प्रशिक्षण शिविर चलाउने हो भनेको त्यो किसिमको अहिले बल्ल त्यो चिन्तन आएको छ नयाँ पुस्तामा, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। त्यो अवस्था छ।
हुन्छ शङ्करजी, अब यसपछि हामी फ्लोरलाई चाहिँ खुल्ला गर्छौँ। यहाँहरूमा कुनै पनि किसिमको जिज्ञासा अहिलेको यो बहस विमर्शको आधारमा रहेको अवस्थामा यहाँले आफ्ना कुरा राख्न सक्नुहुनेछ।
चाहिँ आधारित भएर मात्रै अलिकति यो आफ्नो चाहिँ नि अभिमत यहाँ प्रस्तुत गर्दाखेरि अहिले यो डायरीको श्रृङ्खला जुन छ, यो डायरीको श्रृङ्खला धेरै पछि विविध तवरबाट हाम्रो प्रकाशन भएको छ र त्यो प्रकाशनको क्रममा विभिन्न किसिमका आरोह अवरोहहरू भएको त्यहाँ हामीले त्यो सामग्रीका रूपमा प्रस्तुत भएका भूमिकाहरूलाई नै हामीले अध्ययन गर्यौँ भने पाउँछौँ। र यो श्रृङ्खला कहाँदेखि छ भन्दा गणेशराज शर्माले लेखेको प्रस्तुत गर्नुभएको जेल जर्नलका आत्मवृत्तान्त जुन छ त्यहाँदेखि चाहिँ यो क्रमहरू जोडिन्छ र अहिलेसम्म सकल प्रति चाहिँ उपलब्ध हुन नसकिरहेको अवस्थामा यो अन्तर्राष्ट्रिय रूपमै चाहिँ स्थिति छ। अब यसमा भाषा के छ, कसरी छ, योभन्दा अगाडि हाम्रो पदमबहादुर थापाले चाहिँ जुन सङ्कलन गर्नुभएको 76को र महेश पौडेलले चाहिँ अनुदित हो र अहिले यो हाम्रो शङ्कर तिवारीले गर्नुभएको जुन छ यसमा पनि महेश पौडेलबाटै यो अनुदित हो। त्यसैले अनुदितपट्टि पाटोमा उहाँ नै हुन्छ र अब सम्पादकहरू बदलिनु भएको छ। र अब यहाँ यो चाहिँ जुन हाम्रो जेल डायरी छ, यो जेल डायरीको सबै हामीले चारवटै यो डायरीहरूलाई हेऱ्यौँ भने मूल कुरो बीपीका जुन भित्रै घुमिराखेको छ र उहाँले भन्नुभए अनुसार बीपीकै भनाइअनुसार 1950 भनेको 2007देखि 2039सम्मै चाहिँ मैले डायरी चाहिँ लेखेको छु भन्ने बीपीकै कथनबाट आएको छ। र यसो गर्दाखेरि पनि करिब करिब आधा चाहिँ समय अवधिको डेढ दशककै झन्डै डेढ दशक अवधिकै बीपीका ती टिपोटहरू चाहिँ अझ आउन बाँकी छ। अब यो सन्दर्भमा अब यहाँ भइसकेका विषयमा म पसिनँ। संस्कृतिमा धर्मनिरपेक्षताको पक्षपाती भन्ने विषयको हामी निष्कर्षमा पुग्छौँ नै र यहाँ पनि अहिले चर्चाले त्यही कुरालाई देखाइराखेको छ। र म यहाँ ठाउँमा चाहिँ एउटा अंश छ, तपाईँहरू बीपीको लागि ज्यान दिन सक्नुहुन्थ्यो होला, तर यी सामग्री सुरक्षित राख्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छैन। अन्यथा तपाईँहरूको जानकारी बिना मैले पाएँ भने अरू जोसुकैले पाए बेपत्ता गर्न असम्भव थिएन भनेर त्यहाँ एक पात्रले अर्को पात्रलाई भनिराखेको गरी त्यहाँ जुन भूमिका प्रस्तुत छ, यसबाट हाम्रो चाहिँ यो सामग्रीहरूको सुरक्षणको सम्बन्धमा जुन तहका चाहिँ नेतृत्व वर्ग थियो, त्यो तहको नेतृत्व वर्गले भन्दा अन्यबाटै सुरक्षित भएको भन्ने कुरालाई त्यहाँ राम्रोसित विश्लेषण गरिएको छ र मैले मात्रै एउटा सानो अंश यहाँ प्रस्तुत गर्न चाहेँ। र अभि चाहनुहुन्थ्यो यसले केवल सत्ताको राजनीति नगरोस्, तर सत्ताको खेलमा समाजवादको कुरै छोडौँ, काङ्ग्रेसले लोकतन्त्रको मूल्य मान्यता र प्रक्रियामा पनि विवेक पुर्याउन सकेको पाइन्न। बीपी पछि काङ्ग्रेसमा वैचारिक बहस नै हुन छोडेको छ। परिवर्तित समय र जनचाहनाको कठघरामा उभिएर न विचार मन्थन हुन्छ न प्रभावी। अब यस्तै यस्तै श्रृङ्खलाहरू जोडिँदाखेरि हामीले चर्चा परिचर्चा गर्ने हो र हामीले यो कुरालाई अनुभूत गरिराखेकै हो। अनुभूत गर्ने कोटीमा पर्नेहरूलाई पनि मेरो नमन छ र जसले अनुभूत गर्नु सक्नु भएको छैन त्यो अनुभूतको मार्गमा जानुपर्छ भन्ने प्रेरणा चाहिँ आजको यो परिचर्चाले दिन्छ भन्ने मान्यतामा म चाहिँ रहेको छु। अब यसै गरी यो एउटा चेतको स्तर के भन्ने विषयमा पनि यही आजको कृतिकै चाहिँ यो भूमिकामा चाहिँ बोलिन्छ। बीपी आधुनिक राष्ट्रिय अन्तर्राष्ट्रिय चेतनाको विशिष्ट उत्पादन र सन् 20औं शताब्दीका श्रेष्ठतम नेपाली प्रतिनिधि हुन्। विश्व राजनीतिको चर्चित नेतृत्व पङ्क्तिमा नेपालले देखाउन लायक राजनेता पनि हुन् भनेर यहाँ चाहिँ प्रदीप गिरीको भावनालाई पनि कोट गरेर यहाँ उल्लेख गरिएको छ। अब हामीले जति चर्चा गरे पनि बीपीको राजनीतिक परिदृश्य र साहित्यिक परिदृश्यको बारेमा हामी एउटा अझै पनि पहिल्याउने मार्गमै छौँ र त्यतैतर्फ चाहिँ अध्ययन अनुसन्धानहरू जारी छ। त्यसैले यो कृतिले चाहिँ जुन कुराहरूलाई ल्याएको छ, यो समय सीमाभित्रको अंशहरूलाई समेटे पनि यसले बीपीमा रहेको चाहिँ जुन चेतनाको स्तर हो र यसको चाहिँ दार्शनिक पक्ष हो र साथसाथमा अब त्यति बेलाको समकालीन चाहिँ राजनीतिमा रहेको विश्व घटना र समाजवादी आन्दोलनको सन्दर्भमा यसले चाहिँ समेटेको छ भन्ने निष्कर्ष।
यथोचित घनश्याम सर, हाम्रो सम्पादकज्यू शङ्कर सर र यहाँ थुप्रै व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व, मेरा साथीहरू, कलिगहरू। अब यहाँ चाहिँ उभिनु पर्ने अवस्था चाहिँ के आयो भने म यहाँ आइहालेँ को अभिप्रेरणाबाट मैले एउटा विचार निर्माण गर्ने मौका पाएको हुनाले उहाँको विषयमा चर्चा हुँदै गर्दा दुई शब्द त्यहाँ जोड्न सकेँ भने पनि बीपीप्रति सच्चा श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ मलाई। अहिले यो जुन यहाँ तपाईँहरूको बिचमा जुन एउटा अन्तर्क्रिया भयो, अन्तर संवाद भयो, त्यो संवादले मलाई साँच्चै नै हेटौँडामा धेरै कालमा हामीले उत्कृष्ट साहित्यिक र राजनीतिक संवाद भएको हामीले चाहिँ अनुभूति गऱ्यौँ। त्यो मैले भन्नै पर्छ यहाँ। र हामी बीपी विचार समाजसँग, प्रजातान्त्रिक विचार समाजसँग सबै हामी आबद्ध रहेकै संस्थाहरू हौँ र हामी गर्छौँ। र हामीले यदा कदा मूर्धन्य व्यक्तित्व ल्याउने, उहाँको भाषण सुन्ने र यसै ढङ्गले जाने। आजको यो कति राम्रो लाइभ संवाद हो, म त्यो खुसियाली व्यक्त मात्रै गर्दछु। र बीपीको बारेमा डिगआउट गर्दै गर्दाखेरि चाहिँ म साहित्यको विद्यार्थी नभएको कारणले म साहित्यको पाटोमा जानै नसक्ने, मेरो ब्लक हुन्छ बोली। तर जहाँसम्म राजनीतिक कुरा आयो, राजनीतिमा बीपी सफल कि असफल भन्ने यहाँहरूको अन्तर्संवाद रह्यो र एउटा निचोड तैपनि हामी अन्यमनस्क स्थितिमै रह्यौँ। मलाई के लाग्छ भने बीपी राजनीतिमा असफल हुनुभएको भए चाहिँ उहाँका ती कालजयी विचारहरू चाहिँ झन्झन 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 नुहार भएर किन आइराखेका छन्, एउटा मलाई त्यो जिज्ञासा लागेको छ। अनि दोस्रो कुरो, बीपीलाई खोतल्दै गर्दा बीपी अत्यन्त अगुवा मानवाधिकारवादी पनि हुनुहुन्थ्यो भन्ने मेरो बुझाइ छ। त्यो पाटो पनि छोड्नु हुँदैन कि जस्तो मलाई लाग्छ। अनि बीपीकै बारेमा हामी खोतल्दै गर्दाखेरि उहाँको स्ट्रगलको जीवन चाहिँ उहापोहमा नै बित्यो, त्यो कुरो यहाँहरूले पनि आफ्नो अन्तर्संवादमा व्यक्त गर्नुभएको छ। कतिपय अवस्थामा बीपी ठ्याक्कै मार्क्सवादी, स्वतन्त्रताको स्वउच्चारण गर्न दिएको भए म पनि ठ्याक्कै मार्क्सवादी भनेर उहाँले भन्नुभएकै हो। त्यति कुरामा मात्रै उहाँको विमति रहेको अवस्था देखिन्छ। र अर्को कुरो, अब बीपीलाई हामीले शुद्ध विशुद्ध गान्धीवादी भन्न पनि सक्ने अवस्था किन रहेन भने मलाई दुईटा प्रसङ्ग याद आउँछ। म सानो सानो केटाकेटी थिएँ, 75-74तिर बङ्गलादेश पाकिस्तानबाट सेपरेट हुँदै गर्दा हामी सङ्क्रान्ति भन्ने एउटा पत्रिका पढ्थ्यौँ र त्यो राति राति हामी कहाँ आइपुग्थ्यौँ। र त्यहाँ बीपीले बोल्नुभएको थियो, बङ्गलादेशको विजय हाम्रो आधा विजय भनेर उठाउनु भएको थियो उहाँले। यसको अर्थ के हो भने बीपी द्वन्द्वमा विश्वास नगर्ने, आवश्यकता पर्दा द्वन्द्वमा जानुपर्छ भनेरै मान्यता राखेर नै यो फारबिसगञ्जको काण्डहरू भए, लक्ष्मणहरूको चाहिँ राम लक्ष्मण काण्डहरू भए, विभिन्न कालखण्डमा धेरै स्ट्रगलहरू पनि भए, हतियारहरू पनि प्रयोग भयो। र त्यसो गर्दै गर्दा त्यो उहाँले जसरी हुन्छ राजनीतिमा आफू स्थापित हुन सक्नुभयो र नै आज हामी बीपीको विचारलाई त्यसपछि यहाँहरूको अन्तर्संवादमा धेरै कुरा उठ्यो, धेरै यहाँ भाषण गर्न उभिएकै होइन, मलाई एकदम खुसी लागेर मात्रै म।
सम्पादक आदरणीय शङ्कर तिवारीज्यू, सहजकर्ता घनश्याम घिमिरे। फेर भयो त्यो कहाँ हो कहाँ हो, कहाँबाट सुरु गरेर कहाँ गएर अन्त्य गर्ने, त्यो अत्तो पत्तो नभएको अझै बाँकी छ भन्ने कुरो धेरै बाँकी मैले खोतले भन्नुभयो। अलिकति खोतल्न बाँकी रह्यो कि अझै तपाईँले धेरै खोतल्नु भएको रहेछ। पक्कै तपाईँले अहिले भनेपछि मैले थाहा पाएँ। यसो सरसर्ती पाना पल्टाउँदा जाँदा कहीँ छ कि जो मैले खोज्न खोजेको कुरो भने तपाईँले एउटा अघि प्रसङ्गको त्यो उही 7 वर्षको हुँदा बीपीलाई त्यहाँ ल यो बहिष्कार गर भन्दा हम करेंगे भनेर बीपीले भन्नुभयो। त्यसको 5-7 वर्ष पछाडि त्यो जेल त नेपालमा बसेको मात्रै जेल होइन होला नि त, त्यस पछाडि इन्डियामा पनि उहाँ 14 वर्षको उमेरमा जेल परेको कुरो यहाँ उल्लेख छ कि छैन कुन्नी, छ भए राम्रो, छ भने राम्रै हो।
भूमिकामा छ।
हो, त्यसो भने त्यो किनकि एउटा अघि तपाईँ।
कुनै एउटा कार्यकर्ताले, राजनीतिक कार्यकर्ता भनौँ वा एउटा सामाजिक अभियन्ता वा साहित्यकार भनौँ, साहित्यमा लेख्ने क्रममा कहिलेकाहीँ कुनै न कुनै परिवेशमा चाहिँ राजनीतिक कुरा छिर्दो रहेछ, राजनीतिक कुरालाई उठान गरेको हुँदो रहेछ कतिपय ठाउँमा।
बिस्कुट ल्याउनु न। ए
र कतिपय राजनीतिक कर्मीले साहित्य लेखन गर्ने क्रममा चाहिँ राजनीतिक कुरा फेरि त्यता पनि आएको हुँदो रहेछ। साहित्यकर्मीले राजनीतिक कुरालाई हुने अनि राजनीतिक कर्मीले साहित्यिक कुरा छोएको हुने रहेछ। यसरी साहित्यको विशिष्टताको सन्दर्भमा बीपी कोइराला त्यही ढङ्गको हुनुहुन्छ, अनि राजनीतिक कुरामा हेर्ने हो भने त्यही ढङ्गको हुनुहुन्छ, कतै मिसमास भएको चाहिँ देखिँदैन।
छैन। छैन।
त्यस कारणले यस्तो खालको चाहिँ व्यक्तित्व चाहिँ विरलै पाइन्छ विश्वको राजनीतिमा, अब नेपालको राजनीतिमा कुरै नगरौँ। तर नेपाल।
बीपीकै शब्दहरूमा चाहिँ यो जेल जर्नल, जेल डायरी भनेर आइरहेछ। यसले चाहिँ अलिकति त्यो बीपीको त्यो शब्दहरूलाई चाहिँ अलिकति न्याय नपो गर्दैन कि भन्ने जस्तो पनि कता कता लाग्यो मलाई। मैले भनिसकेपछि मात्रै लाग्यो हो। यो अलिकति क्लिसे शब्दहरू पो आयो कि जस्तो मलाई लागेको। त्यसरी हामीले शब्द टिप्न सकेको भएदेखि, जस्तो उदाहरण भनौँ न, गान्धीको my experiment with truth भनिसकेपछि त्यसले कता कता गहिराइमा त्यो दार्शनिक पाटोलाई छुन पुग्यो। त्यसपछि हामीले धेरै अगाडि धेरै पुरानो पढेको त्यो गोलघरको सन्देश भनिसकेपछि कस्तो हामीले अहिलेको जेल भन्दाखेरि त हामीले त्यो धेरै सामान्य कुरा हो। अहिलेको जेल त लगभग लगभग अब अझ कतिलाई त जेल त चाहिँ झन् आनन्ददायक ठाउँ जस्तो पनि बुझिन्छ। त्यो जेल जान पाएदेखि चाहिँ क्या मजा हुन्थ्यो भन्ने जस्तो पनि सन्दर्भ हो। तर त्यो जेल भनेको अर्कै हो, हामीले बुझेको जेल र त्यो जेल अर्कै हो। यो हिसाबले त्यो गोलघरको सन्देश पढ्दाखेरि मलाई अर्कै फिलिङ आएको थियो। त्यो निकै अगाडि भनेपछि यसको केन्द्रीय विषयवस्तु लिएर यस्तो क्लिसे वर्ड नराखिकन अरूलाई भन्दिनँ मैले, शंकर तिवारी जस्तो यस्तो गहनमा चाहिँ लागिसकेको मान्छेबाट अझ त्यो आउन सकेको भएदेखि चाहिँ त्यो टपिकबाट नै हामीले त्यो भित्रदेखिको एउटा चाहिँ त्यो ग्रास्प गर्न हामी पो सक्थ्यौँ कि भन्ने जस्तो मलाई कता कता लागेको। यो मेरो सुझाव पनि होइन, केही पनि होइन, मैले मनमा लागेको।
शङ्करजी जस्तो प्रबुद्ध व्यक्तिसँग चाहिँ मन सेयर गर्न पाएँ, यसको लागि म शङ्करजीप्रति आभार व्यक्त गर्न चाहन्छु र यो अवसरको लागि बीपी विचार समाज मकवानपुरलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। म सुरुमै कृष्णप्रसाद दाहालज्यूको यो किताबको जुन ग्राभिटी, यसको जुन त्यो ग्राभिटीको नेपाली रूपान्तर के हुन्छ, ओजन, त्यो हामीले 51-56को निकाल्दाखेरि पुगेन भन्ने मलाई फिल भएको थियो।
ओजन।
मेरो भूमिका पनि छ, उहाँले भने जस्तै त्यो मेरो भूमिकामा त्रुटि छन् फेरि होइन। अनि भनेको त्यो ग्राभिटी, जुन ग्राभिटी 2054 सालमा गणेशराज शर्माले दिन सक्नुभयो त्यो जेल जर्नलमा, त्यो ग्राभिटी चाहिँ हामीले यसमा दिन नसक्ने कोसिस गर्नुपर्छ भन्ने मलाई थियो। त्यो भएर यसमा धेरै नै मिहिनेत गर्न खोजेको हो। कति पुग्यो पुगेन थाहा छैन। अहिले तपाईँहरूले महात्मा गान्धीको my experiment with truth भन्ने त्रिदीप सुहृदले महादेव देसाईको बारेमा के भनिन्थ्यो भन्दाखेरि गान्धीले भन्दा गान्धीको कुरा अझ राम्रोसँग अभिव्यक्त गर्न सक्छन् भन्ने थियो। गान्धीले सङ्केत गरेपछि उनले लेखेर गान्धीले साइन गर्नुहुन्थ्यो भन्ने छ। त्यो महादेव देसाईले अनुवाद गरेको, गुजरातीबाट अनुवाद गरेको अङ्ग्रेजीको पनि त्रुटि निकालेर त्रिदीप सुहृदले अहिले my experiment with ट्रुथको एनोटेटेड चाहिँ उहाँले नयाँ किताब निकाल्नुभएको छ। त्यो निकै मोटो छ, मैले भर्खर हेर्दैछु। मैले भनेको चाहिँ हामीभन्दा पछि पनि अझ तेज तर्रार, अझ हामीभन्दा पहिला पनि फेरि बिपीमा काम गर्छन्, आउनु सक्नुहुन्छ नि त, त्यो कुरालाई खुला राख्नुपर्छ। हो, गणेशराज शर्माको किताब निस्किँदा पनि त्यहाँ उहाँ आत्मवृत्तान्तमा यिनले चाहिँ टेपमा केही कुरा गडबड गरे कि भन्ने पनि छ। उहाँले त्यसलाई मदन पुरस्कार पुस्तकालयमा सुरक्षित छ भन्नुभएको छ। र उहाँले जेल जर्नलमा जुन आक्षेप लगाउनु भयो, तिमीहरूले ज्यान दिन सक्थ्यौ, सम्पत्ति जोगाएन भन्ने छ। बीपीले एक ठाउँमा आज राति मैले आमासँग सुतेको देखेँ भनेर लेख्नुभयो, त्यो चाहिँ त्यो बच्चाले सुतेको होइन भनेको त्यो आमासँग त्यो सम्भोग गरेको देखेँ भन्नुभयो। भनेको त्यो कुराहरू चाहिँ त्यो लिटरेरी फिगरले जुन हामीले इडिपस रेक्स, इलेक्ट्रा कम्प्लेक्स जस्तो कुराहरू छ, त्यो कम्प्लेक्स उहाँ कहाँबाट गुज्रिरहनु भएको थियो? त्यो अझ अर्को पाण्डुलिपि जहाँ हातले लेखेको पाण्डुलिपिमा त्यस्तो कुराहरू छ। त्यो मलाई प्रदीपले देखाएर मैले हेरेर यो कुरा तपाईँलाई भन्दैछु। भनेको त्यसको त्यो अथेन्टिसिटी एकदम महत्त्वपूर्ण कुरा हो। त्यो अथेन्टिसिटीलाई ख्याल गरेर जेल जर्नल पनि अथेन्टिक हो, यो पनि जेल डायरी पनि अथेन्टिक हो, किनकि बजारमा आएको अथेन्टिक हुनुपर्छ।
पहिलो कुरो अथेन्टिसिटी हो, त्यो कुरामा हामीले जोड दिएको हो। र उहाँले जुन कुरा भन्नुभयो हाम्रो केशव काफ्लेजीले डिगिङ आउटमा, अब राजा महेन्द्रको कुरा ठिक थियो कि बीपीको कुरा ठिक थियो भन्ने कुरामा राजाले जुन व्यवस्था ल्याए उनको नाति पनि राजा हुन पाएन। बीपी जुन व्यवस्थाको लागि सङ्घर्ष गर्नुभएको थियो त्यो व्यवस्था अहिले छ र उहाँको पार्टी छ। त्यहीँबाट राजा कदम ठिक थियो, बीपी कदम ठिक थियो, त्यहीँबाट बुझ्न सकिन्छ को महान भन्ने कुरा, क्लियर कट कुरा। र अर्को हाम्रो रघुरमण दाइले जुन कुरा भन्नुभयो त्यो अन्यलमा हात्ती छामे जस्तो कुरा जुन दाइले गर्दै हुनुहुन्थ्यो, प्रदीप गिरी सबभन्दा धेरै बीपीको बारेमा लेखेको र बोलेको मान्छे प्रदीप गिरी हो। प्रदीप गिरीले उहाँको अन्तिम राजनीतिक त्यो सञ्चयनको भूमिकाको अन्तिममा पनि बीपीका बारेमा अझै थप सामग्रीहरू प्रकाशित हुन बाँकी छन्, यी मेरा धारणाहरू अन्तरिम हुन्, अन्तिम होइनन् भनेर भन्नुभएको छ। म पनि त्यही धारणामा अडिग छु। मैले त्यही भएर नै बीपी कोइरालाको बारेमा प्रदीप गिरीले 24 सालदेखि 79 सालसम्म लेखेको कुराहरू निकालेर 29वटा लेख राखेर किताब निकालेको छु। प्रदीप गिरीको नजरमा बीपी कोइराला तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ 29वटा लेख छ त्यहाँ। कसरी त्यो प्रदीप गिरीको बीपी बारेको बुझाइ, उहाँको 40-41 सालको जुन बुझाइ छ त्यो बुझाइपछि फितलो बन्दै गएको छ। उहाँ त्यति बेला बीपीलाई जुन क्रिटिकल शैलीले हेर्दै हुनुहुन्थ्यो, पछि बीपीलाई उहाँले अब्राहम मास्टरको एकबाट पनि हेर्नुभयो, महान हुनुहुन्थ्यो, साहित्यको पनि उहाँ महान छ, राजनीति महान छ। जुन क्रिटिकल सेन्समा हेर्दै हुनुहुन्थ्यो 40-41 सालमा, म त्यहाँ अडिन चाहन्छु। पछि उहाँ पोलिटिसियनको ल्याङ्ग्वेजमा आउनु भएको छ, फेरि बीपी महामानव हुनुहुन्थ्यो भन्ने भाषामा आउनु भएको छ। फेरि म चाहिँ त्यसमा सहमत नहुन सक्छु पछि, तर पार्टीको पनि एनिमल भइसकेपछि, पार्टी राजनीति गर्ने भइसकेपछि मैले फेरि मेरो नेतालाई कति गाली गर्ने कति गाली नगर्ने भन्ने कुरा हुन्छ, त्यो लिमिटेसन हुन्छ। तर म चाहिँ त्यसबाट बाहिर आएर बहस गर्न चाहन्छु। र प्रोफेसर आनन्द कुमारले पार्टी कार्यालयमा एउटा हामीले जुन कार्यक्रम गर्दैथ्यौँ, यो बीपीको बारेमा त हामीले धेरै मेटेरियल पढेको छ, लङ टाइम भयो भनेर भन्नुभयो। अनि मैले आत्मवृत्तान्त पढेर उहाँलाई पहिलो पेज सुनाएँ। मैले बीपीको ओल्ड भ्यू, विश्वदृष्टि के थियो त? बीपी एकैपटक 5 वटा क्रान्ति कुरा गर्दै हुनुहुन्छ। जापानमा भएको विकास, टर्कीमा भएको सुल्तानहरूको झगडा, खिलाफत विद्रोह, रुसको क्रान्तिको कुरा छ, अमेरिकाको स्वतन्त्रता क्रान्तिको कुरा छ, फ्रेन्च क्रान्तिको कुरा छ, जापानमा भएको विकास कुरा गर्नुहुन्छ उहाँले, हेर्नुहोस् है, अमेरिकामा भएको भौतिक प्रगतिको कुरा गर्नुहुन्छ, फ्रेन्च क्रान्तिको कुरा छ, रुसी क्रान्तिको कुरा छ। त्यो हाम्रो घरमा त्यो भनेको 5-7 वटा त्यो बेस्ट बेस्ट घटनाहरूको इतिहासको त्यो सबै कुरा घर्षणको उत्पादन म हुँ भनेर त्यो इम्प्रेसन बीपीले दिनुभएको छ। त्यो माइन्डलाई हामीले यत्तिकै सरस्वती प्रत्येक पेज प्रत्येक दिन हेरिरह्यो भने बल्ल फैलिएर जान्छ। त्यो परीक्षा दिने विद्यार्थीले गेस पेपर पढेर हतारो गरेर त 32 पूर्णाङ्क ल्याउन गर्ने मेहनत पनि अहिले काङ्ग्रेसका नेता कार्यकर्ताले बीपी पढ्नलाई गरेका छैनन्। बुझ्नु भएन? गेस पेपर पढेर 32 या 40 प्राप्ताङ्क पास गर्न गरिने मेहनत अहिलेको चाहिँ काङ्ग्रेस कार्यकर्ता बीपी पढ्नलाई गरेका छैनन्। म पनि कोसिस गर्दैछु, मैले अध्ययन गर्दै जाँदाखेरि प्रदीप गिरीको लिमिटेसन के थियो बल्ल फिल गर्दैछु मैले। मेरो आफ्नो लिमिटेसन छ भनेको त्योबाट बाहिर आएर काम गर्ने मेरो कोसिस छ। त्यही भएर यो चाहिँ अनन्त खोजको विषय हो। गान्धीको बारेमा खोजेर सकिएको छैन, लिङ्कनको खोजेर सकिएको छैन, होइन, माओको खोजेर सकिएको छैन, लेनिनको खोजेर सकिएको छैन, मार्क्सको सकिएको छैन, बीपीको नि धेरै सामग्री छन्, उहाँको पनि खोजेर सकिँदैन। यो चाहिँ निरन्तर साधनाको विषय छ। यो त्यसैको अनुशीलनको प्रयास हो। आज जुन किसिमको हामी तिनवटा बहस गऱ्यौँ, पोखरामा, सुर्खेतमा र यहाँ, यो तिनटैमा चाहिँ मेरो आजको चाहिँ हाम्रो बहसको लेभल सरले जुन शैली राख्नुभयो, I am more than happy, यहाँ एकदम उत्कृष्ट भएको छ। सरलाई एकपल्ट जोरदार ताली दिनु होला तपाईँ घनश्यामजीलाई। र अन्तिममा हाम्रो जुन बुद्ध लामा दाइले भन्नुभयो त्यो छिपछिपे गहिराई जुन भन्दै हुनुहुन्थ्यो पार्टी सभापतिज्यूले, त्यो छिपछिपे हामी छिपछिपे पनि छैन क्या हाम्रो, ठ्याक्कै एक लाइन बोलेको सकियो। महामानव हुनुहुन्थ्यो भनेको त्यो पार्टीले एउटा नेताको डिमाइजपछि बोल्ने पोलिटिकल भाषा हो। जसरी मदन भण्डारीलाई एमाले त्यो किसिमले हेऱ्यो, भोलि प्रचण्डलाई त्यो किसिमले माओवादीले हेर्ला, त्यो पार्टीको भाषा हो त्यो। तर त्यो व्यक्तिलाई जस्तो गान्धीको उहाँको महिलाहरूसँग सम्बन्धको बारेमा, बीपीको महिलाहरूसँग सम्बन्धको बारेमा, यौनको बारेमा भनेको त्यो प्रत्येक एउटा व्यक्तिको होल सोलो डोलो फ्रेम, जस्तो खानपिनको कुरा भयो, आहार विहारको कुरा भयो, कसरी स्वस्थ, त्यो सबै कुराहरूको चाहिँ हामीले त्यो हृदयङ्गम गर्नलाई उहाँले मैले अभ्यास गरेको कुरा ठिक थियो, यो कुरा ठिक थिएन। व्यवहारिक राजनीतिज्ञका रूपमा बीपीका कति लिमिटेसन थिए। बीपी मैले भन्ने हो भने 25 सालपछि इन्डिया जानु गल्ती थियो भनेर भन्नु, तर त्यो फ्रेममा, तत्कालीन फ्रेममा राखेर हेर्ने भने त न्याय नै हुँदैन नि त। राजाले वार्ता गर्छु भनेर एक वर्ष केही पनि नगर्ने भनेर आएको हो, वार्ता गर्न सन्देश पठाएको पठाइ हुनुहुन्छ, राजाले टेर्दै टेर्दैन। अनि खबर पुग्यो कि तिमीलाई चाहिँ अब चाहिँ राजाले समात्छन्, राजा रिसाछन्। बम्बेको होटलमा चाहिँ राजा युरोपबाट आउँदाखेरि भेट्न जानुभयो, भेट्नै दिएनन् राजाले। विराटनगरमा गएर बीपीले कडा भाषण गर्नुभयो एलिट क्लबमा। त्यसपछि त सूर्यबहादुर थापाहरूले कुरा लगाए, अब तिमीलाई पक्राउ गर्छु भनेपछि बीपी आत्तिनु भयो। 7-8 वर्षमा जेलमा बसेर आएको मान्छे छ, आफ्नो असङ्ख्य साथीहरू मारिएका छन् तेस्रो विश्वका, जुलियस नायरेदेखि अरू होइन। त्यो मलाई पनि फेरि समातेर केही गर्छ, फेरि पनि थोरै डर भयो नि त। त्यही भएर बाहिर गएर फेरि मैले केही टाइम सङ्घर्ष गर्छु भन्नुभयो। उहाँले फेरि त्यो चाहिँ ठिक रहन्छ भने सही बेलामा निष्कर्षमा पुगेर सही बेलामा नेपाल आउनुभयो। र अन्तिम यो टुङ्ग्याउनु अगाडि म भन्न चाहन्छु, बीपी कोइरालाको जुन नेपाल आगमन थियो 33-34 सालमा, त्यो सुक्रात क्षण भन्छु म, Socratic moment in Nepal's history. किन भन्दाखेरि सुक्रातलाई फाँसीमा उनलाई जुन मृत्युदण्डको सजाय दियो, त्यो मृत्युदण्डको सजाय दिइसकेपछि उहाँका चेलाहरूले होइन गुरु भाग्न पर्छ, भाग्यो भने त ज्यान त बच्छ भनेर सल्लाह दिएका थिए। सुक्रातलाई लाग्यो होला 70 वर्ष पुगे, अब कहाँ गएर क्रान्तिको सरजाम गर्ने, कहाँ गएर सत्ता प्लट गर्ने, यही राज्यको कानुन मानेर म यहाँको विद्वान कहलिएको हुँ, यही कानुन मानेर मर्छु भने विष पिउन तयार भयो। सुक्रात त्यो विष पिएर नमरेको भए भगौडा हुन्थ्यो सुक्रात, यत्रो महत्त्व हुन्थेन। बीपीलाई पनि के लाग्यो भन्दाखेरि देशभित्रै गएर सङ्घर्ष गर्छु, म देश छोडेर आउनु गल्ती थियो, जुन देशका नागरिकहरूले मलाई मान्छन्, जुन देशले मलाई प्रधानमन्त्री बनायो त्यहाँ म फर्किनु जरुरी छ, त्यहाँ फाँसीमा चढ्नु परोस् अथवा जेसुकै होस्, त्यहाँ म असुरक्षित हुँ, ज्यानको परवाह नगरी बीपी आउनु, त्यो सुक्रात क्षण हो, त्यो सोक्रेटिक मोमेन्ट बीपी नेपाल फर्कने कुरा मैले चाहिँ त्यसरी हेरेको छु। त्यही भएर बीपीको बारेमा बीपीलाई जति पनि धेरै आयामबाट हेर्न सकिन्छ। बीपी महामानव हुनुहुन्थेन, हामी जस्तै सामान्य मानव हुनुहुन्थ्यो। र बीपीको पालाको कङ्ग्रेस बीपीले भने जसरी चलेको थिएन, त्यहाँ पनि सुवर्णसँग सङ्घर्ष थियो, गिरिजा प्रसादले पनि बीपीले भनेको सो कुरा मानिरहेका थिएनन्। भनेको त प्रत्येक मान्छे आफ्नो टाइम लिमिटेसन हुन्छ, तर अहिलेबाट इतिहास हेर्दाखेरि त्यो स्वर्णकाल जस्तो देखिन्छ, त्यो चाहिँ त्रुटि हुन्छ।
जे भए पनि उहाँको कन्ट्रोलमा थियो, द्वन्द्वका व्यापार उहाँको कन्ट्रोलमा थियो।
जे होस्, ओ राजनीति उहाँको कन्ट्रोलमा थियो, धेरै हदसम्म थियो, पुरै थिएन, धेरै हदसम्म कन्ट्रोल पुरै थिएन। भनेको राजनीतिमा जहिले पनि घर्षण भइरहेको छ। जस्तो मैले कहिलेकाहीँ अहिले भन्ने गर्छु, जस्तो शशाङ्क कोइराला कुनै गुटमा नबस्ने भन्नुहुन्छ होइन, बीपीलाई समेत कुनै पनि पद स्वतन्त्र प्रतिस्पर्धा नगरिकन मिलेको थिएन, उहाँको छोरालाई पनि मिल्यो। भनेको पार्टीको चाहिँ त्यो पार्टी पोलिटिक्स एउटा चाहिँ म्यानर हुन्छ, एउटा डिक्सन भनेको त्यो प्रतिस्पर्धाको बाटो सबैले जो हेरेर जानुपर्छ। र बीपीको टाइमको जुन च्यालेन्ज थियो, अहिलेको टाइमको च्यालेन्जहरू फेरिएको छ र त्यो च्यालेन्जहरूको सामना गर्ने बारेमा बीपीले केही विचारहरू दिएर जानुभएको छ, त्यसले हामीलाई सही निकासमा पुर्याउँछ। यति भन्दै आजको यो महत्त्वपूर्ण सबै यति धैर्यपूर्वक यस्तो राम्रो भव्य र सभ्य कार्यक्रम गराउनु भयो बीपी विचार समाज, मेरो मित्र सुरेशजी, विनोदजी, मोहनजी, जसले मेहनत गर्नु, जो जो आइदिनु भयो सबैलाई हृदयदेखि नमन गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हस्, धन्यवाद। म आजको यस कार्यक्रमलाई।
37 सालमा चाहिँ उहाँ चाहिँ जन्म आफ्ना चाहिँ प्रजातन्त्र राष्ट्रियता यस्तै चाहिँ दुईवटा किताबहरू जन्मसँग डायरीमा चाहिँ बोक्दै जानुभएको थियो। म एउटा किताब किन्न गएँ, म त्यतिखेर ब्याङ्क इम्प्लोइ भइसकेको थिएँ, त्यो पनि छुट्टी लिएर बसेको थिएँ। बीपी आउने भनिसकेपछि किताब किन्न गएको, 5 रुपियाँ लिएर गएको थिएँ। उहाँसँग फिर्ता गर्ने पैसा रहेनछ, उहाँले अर्को एउटा थप किताब दिनुभयो, यो किताब पढ्नु तिमीले भनेर। यो दुईवटा घटनामा मैले किन पनि जोडिरहेको छु भन्दा यहाँ बीपी सफल कि असफल भन्ने कुरा चाहिँ यहाँ चाहिँ व्यापक चर्चा परिचर्चा गर्दाखेरि बीपीले कहिले पनि अब ठुलो मान्छे हुन खोज्नु भएन। त्यसैले मान्छेले अहिलेको समाजमा अहिलेको राजनीतिमा चाहिँ ए चाहिँ के भयो, त्यत्रो दुःख गरेर के पाएर भन्ने हिसाबले चाहिँ ठुलो मान्छे भएन भन्ने खालकोले चाहिँ बीपीलाई असफल भन्छन्। तर बीपीले जहिले पनि ठुलो मान्छे हुन खोज्नु भएन, असल हुन खोज्नुभयो र त्यो असल भएकै कारणले अहिलेसम्म पनि बीपी जीवन्त हुनुहुन्छ र भोलिका दिन पनि बीपी जीवन्त रहनुहुनेछ र व्यक्ति भन्दै र चाहिँ आजको यस्तो महत्त्वपूर्ण चाहिँ जेल डायरी किताब ल्याएर चाहिँ हामीलाई पढ्ने अवसर दिनुभयो, हामीलाई विचार दिने अवसर दिनुभयो। यसको लागि चाहिँ सम्पादक शंकर तिवारी, सहजकर्ता घनश्याम घिमिरे लगायत सम्पूर्ण चाहिँ साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।